53 53 53 53। ओम 53 53 53 53। ल बुहारी, अब त्यो भयो, यसमा पिण्ड पूजा गर ल। ल यो अब पितृ उद्धारको कार्य सकियो। यो पिण्ड चाहिँ खोला लगेर सेलाउनु पर्ने, खोला अलि टाढा छ, घरमा गाई छ क्यारे, यो गाईलाई खान दिँदा नि हुन्छ। ल लगेर सेलाउनु। ल आजको श्राद्ध सकियो।
हाम्रो जेठो गएको पनि आज 5 वर्ष बितेछ गुरु। कान्छा, बुहारीको साथमा तँ जा यो बोकेर, कुखुरालाई कुकुरले त्यहाँ छोला, दाईको शान्ति गरेर यो गाईलाई दिएर आइज है।
हुन्छ आमा। अनि सुन त, गुरुलाई भोक लागिसक्यो होला, तिमी चाहिँ फलफुल दुध के छ खानिदेऊ, म चाहिँ भाउजूको साथी जान्छु ल।
ल म पनि घाममा बस्छु। बुहारी यिनै घाममै ल्याऊ है दुध फलफुल। र अनि ल्याइसकेपछि यो सिधा पनि उठाइदेऊ।
ल आलु तामो बनाएको छैन, म सिठी लाउँछु।
हस् हस्।
गुरु, फलफुल र दुध अझै ल्याउँ कि?
हो मलाई पुग्यो। त्यहाँ पल अर्को जजमान कहाँ पनि श्राद्ध गर्न जानु छ, मलाई अलि हतार पनि छ। बरु मैले यो अलिकति खाइसकिनँ, ल नरिसाउनु, म चाहिँ लागेँ। ल अब म लाग्छु, परको जजमान कहाँ पनि जानुपर्ने छ, अलि हतार पनि भयो। यो छाता पनि खै त्यो सिधा देऊ त बुहारी,
ए पक्नु पक्नु गुरु पक्नु, तिमीहरू पनि हुसु नै छौ, अघि नै दक्षिणा दिनु पर्दैन गुरुलाई। लिनुहोस् गुरु।
म त बिर्सिनु भयो कि भन्दा नि। ल म लागेँ है।
हजुर हस् हस्।
हस्
बाबा।
ओहो, मेरो छोरी स्कुलबाट आएको तिमी? आज घरमा श्राद्ध छ भनेर सरलाई मैले फोन गरिदिएको थिएँ, छिटै पठाइदिएछन्।
बाबु तपाईँ नानीको कपडा फेर्दै गर्नु, म पनि यसो कपडा फेर्छु, अनि सँगै बसेर खाना खाउँला नि।
हजुर हस् भाउजू, हस् हस्, ल हस्, भित्र गएर बुझ्नु न।
भित्र अनिताले के गर्दैछिन्?
ल बस, अब छोरीको कपडा चेन्ज गर्ने होला। बरु कपडा चाहिँ अनिताले कता राख्यो?
ओहो गुरु नमस्कार है, टाढै पुगेर आउनुभयो।
नमस्ते नमस्ते। कता हुनु नि? पारी गाउँ तिम्रै छोरी घर गएर आएको।
ओहो आज त औँसी तिथि, ज्वाइँको श्राद्ध, मैले त भुसुक्कै बिर्सेछु। अनि गुरुबा ज्वाइँको श्राद्ध सिधै आइसक्नुभयो।
के गर्छौ? तिम्रै ज्वाइँको श्राद्ध सिधा उठाइदिए आऊ न भन्दा नि मान्दैनन्। यसो खेतालो खोजेर पठाउँछु भन्दाखेरि नि हुँदैन रे, मै चाहिन्छ भन्छन्। दुई तिन ठाउँ जानु थियो, बिहानै त्यहाँ सिद्धाएर आउँदैछु, फेरि पारी एक ठाउँ जान पर्छ।
अन्त जे जस्तो गरे पनि ज्वाइँको श्राद्ध चाहिँ तपाईँले नै गर्नुपर्छ है गुरु। काज क्रिया तिथि श्राद्ध राम्रो भएर होला, अहिलेसम्म अकालमै मरेको भए नि कसैलाई दुःख दियो तर्सायो कसैले भनेका छैनन्।
त्यो त नियममा बसेको पण्डितले मन्त्रविधि गरेर तिथि गरेपछि पितृमुक्ति नहुने भन्ने कुरो छ र। एका पनि लगाइदिइसकेको छु। छोरी पनि राम्रै नियममा हविसी बस्छ, एकदम राम्रोसँग चोखो निदो गर्छ त्यसले।
अहिलेका बाहुन त दिउँसै डाउन हुन्छन्, तपाईँ त माछा मासु के पनि खानुहुन्न, मलाई त्यसैमा विश्वास लाग्छ के।
के गर्नु, बाउबाजेको संस्कार जे सिकायो त्यही गरियो, छलछाम गर्न जान्दिनँ। अँ साँच्ची एउटा कुरो गरौँ भने भुसुक्कै बिर्सेछ।
के कुरा गुरु, भन्नुहोस् न।
हेर, तिम्रो छोरीको अझै उमेर गएको छैन। त्यो घरमा सासूले तिम्रो छोरीलाई औँसिया भनेर टिप्पा टिप्दिरहेछिन्। मेरै आँखा अगाडि कतिचोटि त्यस्तो व्यवहार देखिसकेँ।
के गर्नु त गुरु, औँसीको रातमा जन्मेकी लुकाउन जानिएन। बिहे नगर्न छोरी हामीलाई पालेर बस भनेको मायाको चक्करमा परेर बिहे गरेर गई। अब हामीले के गर्ने?
अब चाहिँ औँसिया भनेर पहिला जस्तो अहिले बार्ने चलन छैन। तिम्रो छोरीको चिना पनि राम्रै छ हेर, त्यस्तो पोइ नै टोक्ने चिनामा त थिएन तिम्रो छोरीको, चिनै मैले बनाएको। अब ज्वाइँ दशा काल भुमरीमा परेर माथि गए, दोष जति सबै तिम्रो छोरीलाई।
कतिले त मुख पनि हेर्दैनन् रे। कस्तो फुटेको कर्म लिएर जन्मिछ मेरी छोरीले। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा विधवा भई यत्रो लामो जिन्दगी कसरी काट्छ होली त्यसले बिचरा।
त्यही कुरो त सम्झाउँदैछु त, छोरीको दोष पनि कट्ने, घर पनि राम्रो हुने। तिमीहरूको बुढाबुढी एक दिन आएर मलाई भेट, मलाई अहिले हतार छ, म चाहिँ लागेँ।
हुन्छ गुरु, म मेरो छोरीको भविष्य बन्छ भने छोरीको चिना टिपन लिएरै हजुरको घरमा आउँछु नि एक दिन, हुन्न?
हुन्छ।
हस्।
ए कहाँ गयौ? खाना खान आऊ है, खाना चिसो भइसक्यो। आउने भए आऊ, नआउने भए म त खान्छु, भोक लागिसक्यो।
यसपालिको श्राद्धमा त दिदी पनि आउनु भएन, भिनाजु पनि आउनु भएन, फुपूहरू पनि आउनु भएन। कति नरमाइलो भयो।
बोलाउने भाती हुनु पर्यो नि, भाती मिलाएर बोलायो भने त आइहाल्छ नि। मैले बोलाउँदा लुसुक्क आउँछन्, तिमीहरू घरमा खाना पाइन्छ भनेर को आउँछ? बोलाउनु राम्रोसँग बोलाउनु पर्यो नि। हिजो बोलाउँ कि नबोलाउँ गरेर बोलायो, अनि को आउँछ त नि?
त्यही त, 2-4 दिन अगाडि नै समय मिलाएर आउँछु भन्नुहुन्थ्यो। अब अरूलाई भन्नलाई गाह्रो लाग्यो भए मलाई भने भए हुन्थ्यो त, म आफै बोलाएर आउँथेँ नि।
मङ्सिर पूर्णिमा तिथिमा श्राद्ध पर्छ भनेर सबैलाई थाहा छ। त्यही माथि तिहारमा आउँदा मैले बोलाउन बिर्स्युँला, यही हो निम्तो है भनेर सबैलाई सम्झाएको छु। भएन भनेर हिजो पनि आउनु है भनेर सम्झाएको। अब आउनु भएन भने मेरो के दोष यसमा?
अझै मुख लाग्छस् चोथाले? आफ्नो लोग्ने त टोकिस टोकिस औँस्याए सँगारे। तँलाई सबै कुरा आफैले जित्नुपर्छ होइन?
अब जे हुनु भइसक्यो, भोक लागिसक्यो सबैलाई, खाना खाउँ। अब घर धन्दा पनि गर्नु छ। बुढो, ए बुढो, छोरी लिएर खाना खान आउनु त।
आयो आए तेरिका, ल बस।
हजुरआमा, खिर खाने म।
खिर खाने? खिर त खान्थ्यौ नि, तेरो ठुली आमाले जम्मै दुध फटाइहाली, ढङ्गा भए पो दाल भात खाउला नातिनी है।
होइन के पार्छ हो त्यस्तो दुधमा, जहिले फाट्यो भन्छौ, दुधको भाँडो राम्रोसँग सफा गर्न सकिँदैन र भने।
ढङ्गा चाहिन्छ ढङ्गा, ध्यान जति कता हो भने मैया मारे नि को।
ठुलो मम्मीले गाली नगर्नु न। आमा, म दाल भात खान्छु।
ल ल,
के हल्ला गरिरा उहाँ नानी भोकाइसकी, सरादिएको भात बच्चालाई ल यसो हालिदिनु, झगडा गर्नुभन्दा खानिदिनु बच्चा।
होमवर्क लेखेर बस, म उता आमासँग अलिकति गफ गरेर आउँछु। हस्।
लेख्ने गर है। होइन आमा, आराम गरे पनि हुने नि, जाबो बत्ती त भाउजूले घाँस काटेर आएर काटिहाल्नुहुन्थ्यो नि।
तेरो भाउजूले आएर कहिले काट्ने? आफ्नो मन्दिरमा बत्ती सिद्धिसक्यो भरेदेखि बाल्ने छैन। यसको ढङ्ग भए पो, तैँले काट्दा नि हुन्थ्यो नि, ढङ्ग छैन।
अब बजारबाट धागो ल्याएर काट्न त आउँछ, तर यो कपासले चाहिँ आउँदैन आमा। अब हाम्रोतिर त बजारबाट रिल धागो ल्याएर फन फनी औँलामा बेरेर बटारिन्थ्यो।
त्यस्तो बत्ती चाहिँ मेरो घरमा चल्दैन। चर्खाले काटे जस्तो बत्ती के काम भगवान्लाई?
या छोड्नुहोस् त्यो कुरा, म तपाईँसँग एउटा जरुरी कुरा गरौँ कि भनेर आमा।
कस्तो के सल्लाह हो भन त?
अब तपाईँको बुढेसकालको सहारा भने नि आमा, अब बुढेसकालमा तपाईँलाई हामीले नै हेर्ने भनेको नि।
तिमीहरूले नहेरे नपाले कसले गर्छ त? जेठो माथि गइहाल्यो, बुहारी गतिलो केटो पाइ भने हिँड्न नि सक्छ।
हो त्यही त सम्झाउन आएको नि आमा। अब दाइको मृत्यु दर्ता गराएर बाउको नाममा भएको यो सम्पत्ति अब हामी दुईजना बुढाबुढीको नाममा गरौँ कि भनेर।
मान्छे नि तेरी भाउजूले कानुनले दियो भने चिरेर आधी पार्छे।
ठिकै छ नि त। अब हाम्रो भाग चाहिँ तपाईँ हाम्रो नाममा गरिदिनुहोस्, दिदीको भाग चाहिँ तपाईँ आफै राख्नुहोस्।
हेर, म जिउँदो छौन्जेल कसैलाई नि दिन्न। म मरेपछि जसरी भाग लाउँछौ लाऊ।
अब दिदीको त न सन्तानै छ, अंश संश बोकेर अन्तै पहिलो जानुभयो भने के गर्ने? ऊ हाम्रो त छोरी पनि त्यत्रो बडा भइसके, अब त यही घरमा किलो गाडेर बस्ने हो।
अब यसो गरौँ नि त आमा, अब तलको गैरी खेत बेचेर पनि 50-60 लाख जति आइ नै हाल्छ। अब बाँकी रहेको 5 लाखले चाहिँ तपाईँ औषधि उपचार गर्नुहोस् र बाँकी कुरो तपाईँलाई दान दक्षिणा गर्न मन लाग्ला, देवतीर्थ जान मन लाग्ला, त्यो सबै ठाउँ जानुहोस्। र बाँकी रहेको पैसाले चाहिँ हामी नयाँ ठाउँमा नयाँ जग्गा किनेर नयाँ घर बनाऊँ।
त्यो पनि जेठीको मन्जुरी चाहिन्छ। 2-4 वर्ष चुप लागेर बस। केही गरी बाहिर पाटो लागिहाली भने म मरिहाल्छु। खाने तिमीहरू नै हो, हो कि होइन?
ए भनेपछि तिम्रो बुढो हराएको पनि धेरै वर्ष भइसकेको छ है।
खै मरेको भन्नु कि जिउँदो भन्नु, काजक्रिया सबै गरिसके, वर्षौँ पछि श्राद्ध गरिरहेको छु।
आफ्नै आँखाले तिम्रो लोग्नेको आफ्नो लास नदेखेसम्म तिमी विधवा हुनै नहुने।
म के गरौँ दाइ? हजुरहरू भन्नुहोस् दिदी, म के गरौँ? मेरो श्रीमान बित्नु भएको छैन भनी मैले कति बिन्ती गरेँ, तपाईँहरूले मान्नुभयो? म कति लाचार भएँ। मेरो श्रीमानको लास नदेख्दासम्म मेरो सिन्दुर पुस्दिनँ, गलाको पोती छुटाउँदिनँ, हातको चुरा फुटाउँदिनँ भनेर कति बिन्ती गरेँ, कसैले सुन्नु भएन, कसैले सुन्नु भएन। त्यो दिन कत्रो जात्रा भयो, थाहा छ नि तपाईँहरूलाई।
अब हामी यसरी बसेर हुँदैन। 24 घन्टा बितिसक्यो, भएभरको खोला खाल्ची वल्लो गाउँ पल्लो गाउँ सबै घुमिसक्यो, काहीँ पनि भेटेको होइन। अब लासलाई बगाएर अर्कै गाउँतिर पुर्याइसक्यो जस्तो छ।
ल बगाएको देख्ने भाइ बुहारीले के हो सही सत्य कुरा बोल त।
जिउँदो भए त भेटिसक्थ्यो होला। खोलाले बगाएर अन्तै जिल्लातिर पुर्याएर कतै बालुवाले छोपेर गाडिसक्यो होला। छैन, अब भेटिँदैन।
भनेपछि अब खोजेर पनि केही काम छैन।
अब त्यहीँ सडेर गलेर सिद्धिन्छ त्यो लास।
तिमीहरू भनेको एका घरको मान्छे, 13 दिनसम्म जुठो पिण्ड लाग्ने, अरू गाउँलेले भनेर हुँदैन। तँ भन् कान्छा, नढाँटिकन तैँले के के देखिस् अनि त्यही अनुसार काम कुरो अगाडि बढाउन।
त्यस दिन दाजु भाउजूहरू गाईबस्तु भोकाए भनेर दुवैजना घाँस लिन जानुभएको थियो र हामी पनि त्यसको 2 घन्टामा झलुङ्गे पुल तरेर जङ्गलमा सुकेका दाउरा लिन गएका थियौँ। तर खोलामा अचानक
भाइ भाइ
बुढो, ए बुढो, यता आउनु नि, यता आउनु।
के भयो?
लौ न, के भयो रे दाइलाई खोलाले लगिसक्यो भने।
के रे खोला लग्यो रे? जाउँ जाउँ।
भनेपछि तिमीहरूले त्यत्रो चिच्याउँदा पनि सुनेन होइन त्यसले?
बेहोस हुनुभयो होला, कसरी सुन्नुहुन्थ्यो? सायद बचाउन सकेको भए जीवितै पो हुनुहुन्थ्यो कि।
अब बचाउन नखोजे कहाँ हो र दिदी? खोला कत्रो आएको थियो। अब दाइ त जानुभयो जानुभयो, दाइलाई बचाउन जाँदाखेरि आफ्नै बुढा पनि खोलाले बगाउला भन्ने पिर थियो।
के त अर्जुन, अझै तेरो दाइ जिउँदै छ जस्तो लाग्छ त तँलाई?
पुरै जिउ सुनिएर ढाडिएको थियो, जताततै चोटपटक लागेको थियो र खोलामा ठोक्किँदै पल्टिँदै जाँदा म त यसै भन्न सक्दिनँ।
जिउँदो त छैन यो, जिउँदो भए त पौडी खेलेर आइहाल्थ्यो नि। कत्रो कत्रो खोलाको भेल आउँदाखेरि बाकटा भिजाएर वारी र पारी गर्थ्यो, पौडी खेल्थ्यो। अरू केही होइन, यो औँस्या मेरो घरभित्र भित्रिएपछि मेरो छोरो टोकेर खाइछ, अरू कोही होइन। मेरो छोराको हत्यारा यही हो।
अब एकअर्कालाई दोष लाउनुभन्दा जे हुनु भइसक्यो, अब समाधान सोचौँ न।
त्यही त, हाम्रो दाइ मात्रै हो र। अब वर्षेनी धेरै मान्छेहरू खोलाले बगाएर बेपत्ता भएका छन्, अब अहिलेसम्म कोही फर्केर आएका छन् त?
अब के गर्ने त आशा? लास नभेटिकन काज क्रिया गर्नुपर्छ भनेर शास्त्रले नि भनेको छैन। बडा धर्म सङ्कटमा पार्यो। ए भाउजू, यो बुहारीलाई किन विधवा बनाउने त?
अब आफ्नै भाइ बुहारीले मरेको प्रमाणित गरिसकेपछि काज क्रिया नगरेर गाउँभरि तर्साउने भूत बनाएर राखेर हुन्छ कि कसो ठुल्यामा? के छ तपाईँको भनाइ?
यसलाई यत्तिकै राख्यो भने मेरो छोरो जिउँदै छ जस्तो लाग्छ, झलझली याद आउँछ। सधुवा हुन त खप्परमा लेखेर ल्याउनु पर्छ नि, भाग्यमै लोग्ने छैन यसको। जतिवटासँग बिहा गरे पनि टोक्छ यसले।
मैले आफ्नो लोग्नेको कहिले कुभलो चिताएको छैन। सधैँ पूजा पाठ दान धर्म सधैँ गरेको छु। के म मात्र औँसीको रातमा जन्मेको हो? औँसीको रातमा जन्मेका जतिले सबैले लोग्ने टोकेका छन्। कस्तो रूढिवादी सोच हो तपाईँहरूको।
अब यसरी विलाप नगरौँ होला, जुठो जस्तो कुरो नबार्दाखेरि त हामीलाई पनि ख्याल लाग्छ, पिर छ। जति नै सकस परे पनि काजक्रिया त अगाडि बढाउनै पर्छ। अब हामीलाई पनि सजिलो कहाँ छ र? जेठाजु जस्ता मान्छे खस्नु भएको नुन त 13 दिन बार्नै पर्छ हामी बुढाबुढीले नि।
ठुलो धर्म सङ्कटमा पार्यो तिमीहरूले मलाई।
त्यसो भए यसो गरौँ, जौको पिठाको लास बनाउनु, जौ तिल कुश हालेर दाह संस्कार गराउनु, दागबत्ती चाहिँ यिनलाई दिन लाउनु र 13 दिनसम्म कोरा बार्नु र तिमीहरूले चाहिँ गाउँलेलाई पनि जुठो सुनाइदिनु, 13 दिन जुठो बार्नु। मेरो मनले चाहिँ खासै माने छैन, त्यही पनि के अब गर्ने भन्यो गरिदिनु त परिगयो।
के यो हाम्रो धर्म संस्कारमा छ र गुरुदेव? अझै खोज्न एक हप्ता किन नलागोस्? मेरो श्रीमानको लास मेरो आँखाले नदेखेसम्म, यो हातले दाह संस्कार नगरेसम्म म क्रिया बस्दिनँ। यसको अर्थ अनर्थ नलागोस्।
के को अनर्थ नि? हाम्रो गाउँ समाजको निर्णय हामी आफैले गर्ने हो नि। अब उहाँ गुरुले गर्नुहुन्न भनेदेखि हामी अर्कै गुरु खोजेर ल्याउँ। के कसो गाउँले दाजुभाइ हो?
सिन्दुर चुरा त फुटाएर फ्यालिदिइसके, त्यहाँभित्र पोते छ जस्तो लागेछ, खोलेर फ्यालिदियो।
काज क्रिया चाहिँ गर्नै पर्छ, नत्र दाईको आत्माले शान्ति पाउँदैन। भोलि यही घरमा तर्साउन आएपछि हामी कसरी बस्न सक्छौँ?
हो हो, काज क्रिया गर्नै पर्छ।
ल त्यसो भए यो नानीको अब ऊ चुरा सुरा फुटाइसकेको रहेछ, अब के के गर्न पर्ने गर्नु, आज क्षेत्रवास बस्नु, भोलि ढिकुरो उठाउनु पर्छ, म चाहिँ लागेँ।
हस् ल भाइ, अब सबै कुरो गरौँला क्या अरे, हामी पालै पालो आउँला कुर्नलाई। अब हामीहरू पनि जाउँ त घरतिर।
ल हस्, हजुरहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हस् भाउजू, लाग्यो अब पिर नलिनुहोस्, के गर्ने यस्तै हो, खोजेको त नि भेटिएन।
हेर, हाम्रो गाउँलेबाट पनि भुल त भएकै हो, तर गाउँमा शिक्षाको अलिकति कमी भएको हुनाले यस्तो भइरहेछ। हे भगवान, यत्रो लामो जिन्दगी अब कसरी काट्छौ नानी? हेर, यो सबै काउलीहरू सबै काटेर तिमीहरू माथि ल्याउँदै गर र म गाडी एउटा मिलाउँदै गर्छु। म गयो भनेर तिमीहरू यहाँ गफ सुटेर नाना भाँती गफ गरेर बस्ने होइन है।
उहाँसँग बिताएका हरेक पलले नै म जिन्दगी काट्न सक्छु, तर यो मलाई गाउँ समाजले नै बाँच्न नदिने भयो। मेरो श्रीमानले मलाई छोडेर जानुभयो भनेर मलाई एक रत्ती पनि विश्वास लागेको छैन। त औँसिया होस्, तैँले आफ्नो पोइ टोकिस् भनेर कत्रो नाना थरी गर्नुभयो। मैले आफ्नो श्रीमानलाई कति धेरै माया गर्थेँ, के म आफ्नो श्रीमानलाई टोक्थेँ होला? यति ठुलो आरोप लगाएर मलाई विधुवै बनाएर मेरो यस्तो हालत बनाइदिनु भयो। कसलाई रहर हुन्छ आफ्नो श्रीमान आफूले टोकेर यस हालतमा पुग्नलाई? अब म कसरी बाँच्नु दिदी? कसको के आधारले बाँच्नु? यदि म औँसीमा जन्मेर म औँसिया भएकै कारण मैले श्रीमान टोकेको हुँ भने उहाँ फर्किनुहुन्न। तर यो रूढिवादी सोच गाउँ समाजको हल्ला हो भने मेरो श्रीमान अवश्य फर्किनुहुनेछ अनि मेरो सिउँदोमा सिन्दुर, गलामा पोते लगाइदिनुहुनेछ।
हे भगवान, साँच्ची नै जीवित भएको खबर हामी सबैले सुन्न पाऊँ।
साँच्चै भगवान छन् भने, मेरो पुकार सुनेका छन् भने मलाई विश्वास छ मेरो बुढो अवश्य आउनुहुन्छ।
हेर नानी, साँचो मनले सम्झ्यो भनेदेखि भगवानले पनि सुन्छन् अरे।
तिनले नराम्रो व्यवहार कसैलाई गरेका छैन क्यारे।
उनले अरूलाई अहित हुने काम पनि गरेका छैनन्। विश्वास राख भगवानप्रति, एक दिन तिम्रो जित अवश्य हुन्छ नानी।
भोलि तिमीले मलाई किन तानेर ल्याएको? त्यत्रो दाई चिच्याएर कराएको तिमीले सुनेनौ? मलाई दाईलाई किन बचाउन नदिएको तिमीले?
तपाईँलाई चाहिँ के भएको? दाइ त्यत्रो पौडी खेल्न आउने मान्छेलाई चाहिँ त्यो बाढीले बगाएर लग्यो भने तपाईँ नजान्ने मान्छेलाई लाँदैन? तपाईँ
भए पनि मेरो बाउ पछाडिको बाउ हो। हे भगवान्, अब यत्रो खोलाले दाइलाई बगाएर कहाँ पुर्यायो होला?
छोडिदिनुहोस्, बगाइसक्यो अब दाईलाई। दाई फर्केर आउनुहुन्न। सँगै ल्याएको बुढी पनि लग्यो भए त आनन्दै हुन्थ्यो। अब चुप लाएर बस्नुहोस्, अंश जति जम्मै अब हाम्रो एकलौटी हुन्छ।
लाउनु बर्बाद भयो, सर्वनाशै भयो, लुटियो, हामी बर्बाद भयो, लाउन बर्बाद भयो। ए दाइ, तपाईँ कसरी बग्नुभयो? तपाईँ कसरी बग्नुभयो? तपाईँलाई त पौडी खेल्न पनि आउँथ्यो, खोलाले तपाईँलाई कसरी बगायो दाइ? लाउन बर्बाद भयो, सर्वनाशै भयो। ए दाइ,
होइन, को दाइ भन्नुभएको बाबु?
दाइ, हाम्रो दाइ, हाम्रो दाइ भाउजू, हाम्रो दाइ।
होइन, के भन्नुहुन्छ? दाइ त माथि घाँस काट्दै हुनुहुन्थ्यो त। म तपाईँहरू कराएको सुनेर के भएछ भन्दै दौडिरहेको।
दाइ घाँस काट्दै होइन भाउजू, दाइलाई खोलाले बगायो। भाउजू, दाइलाई त खोलाले बगाए बगाए भाउजू, अब भएको एउटा भाउजूलाई पनि हामी गुमाउन चाहँदैनौँ भाउजू। अब बचाउन सकिँदैन भाउजू, मेरै आँखाले देखेको दाइलाई खोलाले बगायो भाउजू। सम्हाल्नुहोस् भाउजू, आफू आफूलाई सम्हाल्नुहोस्।
अब खोलाले लैसक्यो, निलै निलो डाम पनि थियो अनि घाउ पनि टन्नै लागेको थियो। दाइ त बच्नुहुन्न, अब जलाउनलाई लास मात्र पाए नि हुन्थ्यो।
लाउनु भाउजू, के गर्ने होला?
होइन, के भयो तपाईँलाई? फेरि दाइ सपनामा आउनुभयो जस्तो छ। जहिले दाइको पुण्यतिथि आउँछ नि त्यो बेला जहिले तपाईँलाई यस्तै हुन्छ।
बुढी, त्यो दिन हामीले दाइलाई जसरी भए पनि हारगुहार गरेर भए पनि बचाउनु पर्थ्यो। अब त हामीलाई ठुलो अपराध लाग्छ।
बचाउनुहुन्थ्यो तपाईँले। अब दाइलाई बचाउनु भनेर तपाईँ पनि खोलामा जानुभएको भए खोलाले बगाएर उहिले म पनि विधवा भइसक्थेँ होला।
तर हामीले सारा संसारलाई झुट बोले पनि हाम्रो अन्तरात्मालाई कसरी झुट बोल्न सक्छौँ? कतै दाई जीवित भएर बस्नु भएको त छैन? मलाई त दाई मर्नु भएको छ भन्ने कुरा पनि विश्वासै लागेको छैन।
जिउँदो भएका भएदेखि तपाईँका दाइ के बुढी छोडेर 5-10 वर्षसम्म बाहिर बस्थे होला? उहिले खोज्न आइहाल्थे नि। चुप लाएर सुत्नुहोस्, अहिले आमाले र भाउजूले थाहा पायो भने मार्छन् फेरि।
ल ल सुत, अब निन्द्रा लगाएपछि सुतिनु परिहाल्यो नि।
बुढो, अब म बाँच्न नसक्ने भइसकेको छु। मलाई पनि हजुरसँगै लैजानुहोस्। तपाईँलाई थाहा छ, तपाईँले मलाई बिहे गर्नु अगाडि के के बाचा कसम गरेर ल्याउनु भएको थियो? हेर्नुहोस्, बिन्ती छ, म हजुरसँग बिहे गर्न सक्दिनँ। बरु हामी जिन्दगीभर असल साथी भएर जिउँ।
तिमी हाम्रो यत्रो वर्षको माया प्रेमलाई एउटा जाबो रूढिवादी कुराले गर्दा लात हान्न सक्छौ?
रूढिवादी होइन, वास्तविक हो रे। औँसीमा जन्मेको केटी र औँसीमै जन्मेको केटाको जुराएर बिहे गर्नुपर्छ रे, नत्र बिहेपछि बुढाको मृत्यु हुन्छ रे।
यो सब अशिक्षाको कारणले गर्दा मनगढन्ते कहानी हो।
अहिले दैनिक रूपमा हजारौं मान्छेहरू औँसीमा जन्मेका हुन्छन्, औँसीको रातमा जन्मेका हुन्छन्। के त त्यसो भए ती सबै बिहे नगरी त्यत्तिकै बस्छन्?
तर म मेरो कारणले तपाईँको जीवन सङ्कटमा पार्न चाहन्न। म जीवनभर हजुरको प्रेमिका भएर बाँच्न सक्छु। तपाईँको हरेक सुख दुःखको साथी बनेर बस्न सक्छु। तपाईँ अर्कै केटी बिहे गर्नुहोस्।
यो कसरी सम्भव छ आशा? तिमी त मेरो मुटुको धड्कन हौ। यो मनमा तिमी बाहेक अरू कोही पनि अटाउन सक्दैन। तिमी भन्छौ अर्को बिहे गर भनेर। के त मैले अर्को बिहे गर्नु? यदि मैले अर्को बिहे गर्नु पर्यो भने म साँच्चै मरेर देखाइदिन्छु, बुझ्यौ?
यो के अपशब्द बोल्नुभएको हजुरले? तपाईँभन्दा पहिले त मै मरु। तपाईँ बिना मेरो जीवन अधुरो छ, अपुरो छ। भन्दैछु है, आइन्दादेखि यस्तो कुरा निकाल्यो भने राम्रो हुन्न नि। तपाईँको परिवार र यो गाउँ समाजले हाम्रो माघी विवाह पटक्कै गर्न दिँदैन। बिहे गर्नु अघि तपाईँ र मेरो चिन्ह जुराउनु पर्छ। म औँसिया हो भन्ने तपाईँको आमाले थाहा पाउनु भयो भने हाम्रो बिहा कदापि हुन दिनुहुन्न।
ठिकै छ, माघी नभए पनि भागी गर्नलाई त हामीलाई यो समाजले रोक्दैन होला नि। हेर, म तिमीसँगै बाँच्छु, तिमीसँगै मर्छु, तिमी ढुक्क हुनु। यदि तिम्रो कारणले मलाई जीवनमा त्यस्तो कुनै घटना, दुर्घटना अथवा नराम्रो सङ्केत आयो भने विश्वास गर, म तिमीलाई पनि साथमै लिएर मर्छु, बुझ्यौ?
तपाईँ भन्नुहोस् मात्रै, म तपाईँसँग हाँसी हाँसी मर्न तयार छु। तपाईँ मान्नुहोस् मात्रै, तपाईँसँग गएर म अहिले एउटै डोरीमा पासो लगाएर मर्न तयार छु।
अह, त्यो दिन कदापि आउने छैन आशा, म त्यो दिन आउन दिन्न। हेर, तिमी मेरो लागि बनेकी हौ, म तिम्रो लागि। मेरो विश्वास गर आशा, यस्तो कदापि हुने छैन, बुझ्यौ?
धोकेबाज हो तपाईँ, झुट बोल्ने मान्छे। मलाई माया जालमा पारेर एक्लै छोडेर जानुभयो होइन? यदि मलाई बिच बाटोमै छोडेर जानु थियो भने किन मसँग बिहे गर्नुभयो? किन एक्लै छोडेर जानुभयो? ऊ बेला मैले भनेको मानेको भए अहिले जीवितै हुनुहुन्थ्यो होइन? तर पिर नगर्नुहोस् बुढो, अब म तपाईँलाई भेट्न छिटै नै आउँदैछु।
हत्तेरिका, कस्तो बिहान बिहान अलक्षिणाको मुख देख्नु पर्यो। अझ दिनभरि मेरो दिनै खराब हुने भयो।
जे पायो त्यही नबोला है, हेप्नेको पनि एउटा सीमा हुन्छ नि।
होइन हो दिदी, मेलापात गर्ने साथी भनेर हो क्या हो, खुब ओ ढाक्नु भएको छ त, त्यही माथि औँसिया होइन भनेर रित्तो गाग्री ट्याङ्ग्रे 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 बजाउँदै आइछ। यस्ताको मुख हेऱ्यो भने त साइड पनि पर्दैन।
ती तिमीलाई यसको मुख हेरेर साइड पर्ने भए दिनभरि यसकै मुख हेरिराख। हामी चाहिँ गयौँ, बस्दिनँ।
यस्ता त कि भिडबाट हम्फलेर मर्नु कि डोरी पासी लगाएर मर्नु। बरु सहनी मरेको खोजेर यसो बिहा गरेर जानु नि बरु।
हेर न हेर, यिनीहरू के साह्रो चढेको, तिमीहरूको जिब्रो सिब्रो थुतेर पातमा राखिदिन्छु।
होइन हो, तिमीलाई भनेको हो र, तिमी किन बढी बोलिरहेको? यिनीहरू जाम यस्तासँग के बसिरहने हो, गफ गरेर बस्नु।
मेरो लागि किन छुच्ची बन्नुभएको दिदी? आखिर यिनीहरूले ठिकै त भने नि। म अभागी, कालले पनि लगेन, पासो लाएर मर्न पनि सकिनँ।
हेर, भन्नेको मुख त कसले थुन्नु सक्छ र? हिजो भन्दै आज भन्दै मान्छेले धेरै कुरा बुझ्न थालिसके। खै मलाई त तिमी हेरेपछि साइड पर्छ, अरूलाई त तिमी हेऱ्यो भने लोदर लाग्छ भन्छ। मलाई चाहिँ धेरै साइड पर्छ है बहिनी।
म राक्षसकै ग्रह लिएर जन्मेकी रहेछु र म जन्मिँदा मेरो आमाले घाँटी थिचेर मारिदिएको भए पनि त हुन्थ्यो नि। म औँसिया भन्ने थाहा पाई थाहा पाई किन हुर्काए होलान्?
चाहे जेसुकै होस्, आफ्नो सन्तान कसैले फ्याँक्दैन। त्यही माथि तिमीले चाह्यौ भने गाउँलेलाई मुद्दा हाल्नु पनि सक्छौ। त्यसै अर्कालाई जे पायो त्यही भनेर हेप्नु पाइन्छ र? कानुन पो लाग्छ त।
जेसुकै लागोस्, आज मेरो श्रीमान जीवित भएको भए यो सारा गाउँलेको मुखमा बिर्को लाग्थ्यो। के गर्नु, दैवले चोडाएर लगिहाल्नुभयो।
त्यस्तो कुरा नगर है, तिम्रो आँखाले लास देखेको छौ र?
अब यत्रो वर्ष नभेटिनु भएको, अब त के भेटिनु होला र खै?
भेटिन्छ, अवश्य भेटिन्छ। खोजेसी नभेट्ने भन्ने कुरा हुन्छ? तिमीहरू बुढाबुढीले हुन्छ मात्रै भन न, खोज्ने काम मेरो भइगयो नि।
छोरी एक ठाउँमा पहिलो जाँदाखेरि त्यस्तो भयो, अर्को ठाउँमा जाँदाखेरि छोरीको कारणले फेरि त्यस्तो हुने हो कि?
अह, असम्भव, त्यस्तो कुरा हुँदैन। म दुवैजनाको चिनाटिपन हेराएर कुराएर जुराएर मात्रै बिहे गराउँछु।
छोरीले के भन्छ मान्छ कि मान्दिन गुरु?
नमानेर सुख, त्यस्तै परे उसले त्यही घरमा अकालमा ज्यान फाल्छे।
त्यसरी अकालमा मर्न दिनुभन्दा त उसको जीवनमा खुसी ल्याउन जस्तोसुकै पहल गर्नु पनि तयार छु म।
त्यसका घरले पनि निकाल्न मात्र नसकेका हुन्। पहिला गइदिएदेखि आनन्द हुन्थ्यो भनी सोच्छन् उनीहरू। हरेक दिन रोएर आँसुको जिन्दगी काटेको छ तिम्रो छोरीले। एक छाक मिठो खान पनि कम तडपिनुपर्छ तिम्रो छोरीले।
थाहा छ, र पनि हामीले केही गर्नु सक्दैन। पाउ पुजेर दिएको ज्वाइँ पनि होइन, छोरी आफ्नै इच्छाले भागेर गएकी हो।
उहिलेका कुरा सकिए। म तिम्रो छोरीलाई र उसको परिवारलाई जसरी भए नि मनाउँछु। केही उमेर सुहाउने चाहिँ नभेटिएला, तैपनि अलिकति बुढो भएको, स्वास्नी मरेको, तर तिम्रो छोरीलाई राम्रोसँग सुखै सुखमा पाल्ने चाहिँ भेटिन्छ।
अब मेरो छोरीको जिम्मा सबै तपाईँलाई। मेरो छोरीको जे राम्रो हुन्छ त्यही गर्नुहोस्। हामी बुढाबुढी त्यसैमा खुसी छौँ।
ल ठिक छ, म पनि मान्छे लाएर यसो कुरो चलाउँछु, तिमीहरू पनि इष्टमित्रमा कुरो चलाउँदै गर्नु, तर झुट चाहिँ नबोल्नु नि, औँसीमै जन्मेको हो भन्नु। जे पर्छ म मिलाउँछु।
औँसिया भनेर जानी जानी पनि कसले बे गर्ला र गुरु?
त्यसमाथि तिम्रो छोरी औँसिया नै हो भने तिम्रो ज्वाइँ बितेपछि उसको दोष त काटिसक्यो त। त्यही पनि उसको चिनामा दुईटा बिहेको योग त देखिएकै छ। अब एकदम धनवान भएर पूर्ण आयु बाँच्छे तिम्री छोरी।
नरहनमा एकदम भाग्यमानी छे भनेर भन्नुहुन्थ्यो तपाईँ, छोराले भन्दा पनि एकदम सुख दिन्छु भन्नुहुन्थ्यो। बिचरी ऊ आफै दुःखमा छ, मैले के भन्नु?
मैले भने त अब बल्ल आउँदैछ उसको सुखको दिन।
खै कसरी आउँछ र सुखका दिन? यो उमेर भइसक्यो, जेठो छोरो पनि मरेर गइसक्यो। अब तिमीहरू पनि अंश लिएर छुट्टै बस्ने सुर गरेका छौ।
अब सँगै बस्नलाई त दिदीलाई त्यही गोठको सानो टुक्रा अंश दिएर भिन्दै राखिदिनु न भन्दा मान्नुहुन्न।
त्यसको नि मुख हेर्न त कहाँ मन छ र? जुन दिनदेखि हाम्रो घरमा भित्री केही न केही त भएकै छ। त्यो भित्रेको एक महिनामा तेरो ससुराले मलाई छोडेर डाँडो काट्यो। खोला छेउको खेत पनि बाढीले लग्यो। हुँदा हुँदा त्यसको लोग्ने टोकेर आफैले खाई।
त्यही त, मेरो बुढोको केही काम नबनेको, बाहिर जान नि भिजा नलागेको त्यही कारणले हो।
अब त म आफै यो घरबाट निस्केर नहिँडी नहोला जस्तो छ।
झन् तपाईँको सेवा गर्छु, बसी बसी घोडामा तेल घसिदिन्छु, खाना पनि कोठामै लगिदिन्छु भन्ने सुर छ आफ्नो चाहिँ तपाईँ चाहिँ।
अँ नापिस चेपारो घरचिस।
अहिलेसम्म माइत जाँदा आउँदा मलाई ढोएकी छस् सिउ निहुर्याएर? बरु त्यो औँसियाले चाहिँ जाँदा आउँदै ढोएकी छ, खुट्टा नदिए पनि तानी तानी ढोगेकी छ त्यसले। कति स्वभावकी छ।
देखावटी गरे कि नि आमा, अब मलाई त गाउँले अगाडि देखाउन आउँदैन, जति माया छ मनभित्रै छ।
थाहा छ थाहा छ, कुरा दसतिर नमुर, के चाहिँ भन्न आँटेको होस् त्यो चाहिँ भन्न।
तपाईँ मेरो कुरै बुझ्नुहुन्न। खै काने त ल्याउनुस्, अलि त्यो आयो भने सबै सुन्छे।
के कुरो हो छिटो भन्। त्यो कहाँ गएकी छ? अहिले आउँछ।
भित्ताको पनि कान हुन्छ अरे के, अहिले कोही गाउँलेले थाहा पायो भने हाम्रो प्लान जति सबै चौपट हुन्छ।
के प्लान हो? ल ल ल छिटो भन्। ठिक्क आइडिया लिस। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने।
अनि त्यो सारा सम्पत्ति पनि कसैलाई दिनु नपर्ने, तपाईँकै नाममा राखे पनि हुने।
म मरेपछि तेरै लोग्ने स्वास्नीले खाने त हो नि।
आइडिया त ठिक छ होइन मेरो आमा?
एकदम ठिक छ, माइतीले त्यसो भनेको भए।
तिमीले आफैले छानेर गएको केटासँग जाँदाखेरि दुःख पायौ। अब चाहिँ आमा बाउले जे भन्छ त्यही मान है।
खै के गर्ने के नगर्ने केही सोच्नै सकिरहेको छैन। फेरि पनि बिहे गरे भने त्यसरी नै अकालमा मृत्यु भयो भने यो पापको भारी बोकेर कहिलेसम्म बाँच्न सक्छु म? बरु योभन्दा आफै पाछो लाएर मर्न पाएको भए सबैलाई आनन्द हुने थियो।
है त्यस्तो कुरा त कायरले पो गर्छ, एक बारको जिन्दगी फेरि फेरि आउँदैन।
त्यही माथि मरेपछि मुक्ति पाउँछ भनेर कहाँ छ र? झन् भूत भएर पिपको पोखरीमा डुबेर रुँदै हिँड्नुपर्छ।
अहिले चाहिँ कहाँ खुसी छु र म? जहिले पिप र रगतको पोखरी जस्तै आँसुको खोला बगाएर हिँड्नु परिरहेछ।
सम्भावना त धेरै छ, त्यही माथि तिम्रो उमेर गएको छैन, त्यही माथि तिम्रो बुढो तिम्रो कारणले मरेको होइन।
दोषै थियो भनेदेखि अब त काटिसक्यो। अब त बिहे गर्यौ भने पनि राम्रोसँगले तिम्रो जिन्दगी जान्छ।
छैटीमा बाबुले लेखेको लेखाइ कहाँ मेटिन्छ र दिदी? मिल्ने भएको भए त त्यही श्रीमानबाट सबै खुसी मिलिहाल्थ्यो नि। आइमा मान्छेको कर्म बर्मामा गए पनि मेटिन्न भन्छन्।
होइन हौ, आज त दिनभरि लाउनु भयो त, कहाँ काम थियो कि किन यति बेर कि छोरीको घरमा निस्केर आउनु भएको?
गइनँ छोरीकोमा। त्यो आउँदा आउँदै बाटोमा श्रीराम पण्डित भेटेको थिएँ, छोरीको बारेमा कुरा गर्दै थियो। फेरि ज्वाइँको तिथि पनि रहेछ, त्यस्तो बेलामा किन जानु भनेर गइनँ।
ला हो र, आज त ज्वाइँको तिथि, औँसीको दिन, म नि कस्तो भुलङ्कट। ज्वाइँको नाममा बत्ती बालेर खाउलाले त अघि हसुरेर मरेछु।
बत्ती बाले नि नबाले नि ज्वाइँ फर्केर आउने होइन, उही आत्माले शान्ति पाओस् भनेर गर्ने न हो। अब आफ्नै छोरीको भविष्य त्यो घरमा सुरक्षित छैन। भगाउने बेला हामीलाई सोधेर भगाएको थियो र के ज्वाइँ भनेर सम्झिरहनु?
बिचार हामीले दिँदैनौँ भनेर होला, छोरीले नै भने कि अनिष्ट हुन्छ भनेर।
यहाँभन्दा अनिष्ट के हुनसक्छ र? खप्परमा लेखेको काहीँ मेटेर मेटिन सक्छ र? तँलाई पनि त्यही औँसीकै रातमा व्यथा लाएर छोरी पाउनु परेको, बरु जन्मेकै दिनमा मर्दिएको भए यत्रो दुःख पिर चिन्ता त सहनु पर्दैन थियो।
होइन, मैले औँसीकै दिन छोरी जन्मियोस् भनेर प्रार्थना गरेकी हो र, त्यसमा तपाईँको पनि त गल्ती छ नि। एक दिन ढिलो चाँडो होस् भन्ने सोच्नु पर्दैन थियो? अहिले छोरी जन्मियो भनेर मलाई मात्रै दोष लाउने, त्यसमा गल्ती त तपाईँको पनि छ नि।
कस्तो नकचरी रहेछ यो। अरू छरछिमेकले सुन्यो भने के भन्ला? दायाँ बायाँ होइन, अब छोरीको बिहे अन्तै गरिदिनु पर्यो।
त्यो त मैले उहिले भनेको नि, टेरे पो होइन। आज कहाँबाट घैँटोमा घाम लाग्यो कि पण्डितले उचालेर पठाए?
के उचाल्नु नि, तिनले त हाम्रै छोरीको भलाइको लागि भने हुन्। चिनामा त दायाँ बायाँ दोष केही पनि छैन अरे। खोइ त अरूको नि औँसीकै दिन जन्मिन्छ, धुमधामले बगाएर जान्छन् त।
त्यही कुरा मैले गर्दा मलाई दोष दिएको होइन, मसँगै छोरी पाउनेको नाति नातिना भइसके उहाँ। खोइ त कसैको केही अशुभ घटना भएको छैन। हाम्रो ज्वाइँ चाहिँ आफ्नै कालगतिले बिते, अनि दोष चाहिँ हाम्रै छोरीमाथि।
स्याल कराउनु र कुखुरा हराउनु उस्तै हो। छाड्दै यो कुरा। छोरीलाई भेटेर राम्रोसँग सम्झाउनु पर्छ।
छोरीभन्दा पहिले हामी उसको घरमा गएर भाती मिलाएर कुरा गर्नुपर्छ। हुन त उनीहरूको बुहारी हो, जे गर्छन् गर्छन्, मारे पाप पाले पुण्य भनेर उनीहरूलाई दिएकै हो, उनीहरूले गर्छन्। अब
के गर्नु, मक्ख पर्छ। ल हिँड भित्र जाउँ, तरकारी पनि सिद्धिएको थियो, लिएर आएको छु।
ल ल।
आऊ।
बुहारी, काउली ल्यायो? कति धेरै ल्याएकी। पानी खाऊ, खाऊ न खाऊ। किन अचम्म मान्छौ? म अन्जनमा रहेछु। मेरो छोराले तिमीलाई छोडेर गए पनि तिमी मेरै साथमा छौ। तिमीलाई मैले अवहेलन गरेँ, कहिले अलक्षिणी बने, कहिले पैटोकै बने, कति हेला गरेँ मैले। हेर बुहारी, अब त मेरो आँखा खुल्यो, तिमीलाई म कहिले हेला गर्दिनँ।
होइन आमा, तपाईँले जे जस्तो गर्नुभयो मेरै भलोको लागि त गर्नुभयो। ढिलो चाँडो जे भए पनि गल्ती महसुस गर्नुभयो, खुसी लाग्यो। मैले पनि त मेरो बाबाआमालाई त्यागेर हजुरलाई आफ्नै आमा सोचेर त बसेकी छु।
मै राणी अबुझ, तँलाई छोरी मान्नु पर्थ्यो नि, कहिले छोरी मानिन। सासूको घमण्ड देखाएर सम्म र दम्म खोजे। तँलाई अब सधैँ छोरी मान्छु, तँलाई अब हरेक कुरामा साथ दिन्छु। तेरो देउरानीले पनि दिदी जस्तै ठानेकी छ, हरेक दिन माया गर्छ देउरानीले।
आज उहाँ जिउँदो भएको भए यसरी हाम्रो परिवार मिलेको देख्दा कति खुसी हुनुहुन्थ्यो होला। तर जे भए पनि उहाँको आत्माले शान्ति पाउनेछ।
हिजो राति सपनामा छोरो आएर धेरै रोयो, धेरै सम्झायो मलाई। त्यही कारण तेरो देउरा देउरानीलाई पनि धेरै सपनामा रोयो रे, धेरै सम्झायो रे।
कस्तो निष्ठुरी मान्छे, मेरो सपनामा कहिले आउनुहुन्न। तिमी कस्तो छौ, के गरी बसेको छौ भनेर कहिले सोध्नुहुन्न। म कति सपनामा देख्ने कोसिस गर्छु, कहिले आउनुहुन्न। तपाईँहरू त आफ्नै रगत, म त पराईको छोरी, को हो को हो। मेरो माया भएको भए एक्लै छोडेर कहाँ जानुहुन्थ्यो र? निष्ठुरी मान्छे।
तँलाई पनि सपनामा धेरै सोधेको छ, त रोलिस रिसाउलिस छुट्टी नै नमान्लिस भनेर सपनामा नदेखेको रे। तेरो हरेक दुःख सुखमा हामी छौँ, त विधवा र यस्तो रूपमा बसेको उसलाई पटक्कै मन पर्दैन रे।
सदुवा भएर बाँच्न त भाग्यले ठगिहाल्यो आमा। म के गरौँ? सिन्दुर पोते रातो चुडा लाएर बाँच्ने रहर पुगेकै थिएन। उहाँलाई दैवले चुडाएर लग्यो। म के गरौँ भन्नुहोस् त हजुर?
तेरो बाबाले र आमाले दिएको गुन्यु चोलो गाउँलेको लैलोमा लागेर मैले खोसेर फालिदिएँ। सिन्दुर र पोते छोडेर रातै लगाएर बस। अब तँलाई मैले आदेश दिएँ, सबै रातै लगाएर बस।
साँच्चै आमा? सिन्दुर र पोते एकचोटि खोलिसकेपछि अब उहाँकै हातबाट नलाइसम्म कसरी लाउनु? तर आमा, हजुरले आज गरेको यो मायाले मेरी आमाले मलाई सानोमा दिएको मेरो गुन्यु चोलोको याद दिलाइदिनु भयो।
हालौँ तँलाई।
भयो आमा, मलाई पर्दैन, बरु कान्छीलाई थपिदिनु।
कान्छीलाई के थप्नु नि, जताततै गएर हसुर चाहिँ माइततिर लोग्नेले नि घुमाउनु लान्छ, कता कता हसुरे हसुरे गर्छ, उसलाई के मासु। बरु तैँले चाहिँ दसैँदेखि खाएको छैन, खा न।
के गर्नु आमा, मासु छोइसक्नु छैन। त्यही माथि आजकल मलाई किन किन मासु खानै मन लाग्दैन, छोडु छोडु लागिरहेछ।
यति मासु नखाए त कसरी खुट्टा टेक्नु दिदी? त्यत्रो खेतीपाती उतार्नु छ।
हेर न, सबै उसैले गरेको जस्तो, काहीँ नभए काम चोर। जेठानीसँग पहिल्यै काम सिक्दिएको भए अहिले यस्तो हुन्थ्यो? बिचारी कति काम गर्छे, त्यत्रो काउली बारी सबै उसैले लाई। अहिले फेरि तलदेखि डोकामा टुइँ टुइँ काउली ओसारेर यहाँ माथि थुपार्छे, कति दुःख गर्छ उसले।
अब सिक्छिन् नि बिस्तारै, बिचरा बच्चा सानै छ, त्यही गर्न भ्याइ नभ्याइ छ। अब घाँस धन्दा खेतीपाती त म गरिहाल्छु नि, किन चिन्ता लिनु आमा?
अब सबै काम दुईजना दिदीबहिनी मिलेर बराबर गर्नुपर्छ। छोरी त ऊ आमाले हेरिहाल्नुहुन्छ नि, तपाईँलाई म ठुल्ठुला काम गाह्रो काम केही गर्न दिन्न।
अब तिमीहरू दुवैजनाको हक अधिकार बराबरी, तर काम चाहिँ तैँले अलिक बढी गर्नुपर्छ है, दिदीले भन्दा तैँले बढी गर्नुपर्छ।
अब यी सानातिना काम त म हुनै दिन्न नि, ठुला ठुला गाह्रो साह्रो काम पनि सिक्दैछु। दिदी, यो जुठा भाँडा पनि तपाईँले माझ्नु पर्दैन, म आफै माझ्छु।
मासु खा न, मासु खा, ल थोरै थप न, दुई चोक्टा त खा।
छोरीलाई राम्रोसँग सम्झा, झन् सासु त मक्कै पर्छ, बाटोकै काँडा पन्छ्यो भनेर।
अब हेरौँ, छोरीले मान्छेकै मान्दैन, आखिरी उसकै भविष्यको लागि हो।
नमानेर हुन्छ मान्छे? त्यसको चिनामा दोस्रो बिहा गर्ने योग आइरहेछ। एक फेर तिमीहरूले भनेर त हेर, सजिलो त नहोला, कर गरेपछि पक्कै मान्छे त्यसले।
कर गरेर मानेदेखि त छोरीलाई साथैमा लिएर आउँ, बरु यतै ल्याएर बिहा गर्ने कुरो गर्नु पर्ला।
हो त्यसै गरेस्, म पनि सम्झाउँछु र त्यसको आँखा खोलिदिन्छु।
बुढीलाई तँ जान त छोरीलाई लिन भनेको, सम्धिनीसँग झगडा पर्छ, सम्धिनीको अत्याचार देख्नै सक्दिनँ भन्छे। आफ्नो छोरीको दुःख देखेपछि आँसु आउँछ अनि झगडा पर्छ।
त्यो त ठिकै हो, नोकरको भन्दा नि तल्लो स्तरमा बुहारीलाई राखेको चाहिँ तिम्री सम्झिनीले।
छोरीले कुरा खाई भनेदेखि उसैलाई राम्रो हुने हो क्यारे। ल त गुरु, म लागेँ छोरीकोतिर।
ल ल ल, म नि माथि डाँडा घरे कहाँ त्यो नातिको न्वारन भन्थेँ, लागेँ।
हस्।
यसपालि त घिउ मजाले लाग्ला जस्तै छ है आमा। ए दिदी, पख्नु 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 पख्नु, कहाँ घाँस जान्ला? आज तपाईँ यतै बस्नुहोस्, आमालाई सघाउनुहोस्, मोही तुलाउनुहोस्, खाजा बनाउनुहोस्, बरु घाँसा म जान्छु।
तिमीलाई घाँस कहाँ छ भन्ने थाहा छैन कि?
खाना भएर के भयो त? अब माइतमा त यस्तो जाबो घाँस कति काटेको कति काटेको नि। अब यहाँ पो सासूलाई ठग्नलाई नकाटे त नि, अब अहिले त छोरी पनि जन्मिसकी झन्।
हुन त काम गरेर ठुलो सानो कोही हुँदैन, बरु शरीर स्वस्थ हुन्छ।
जा जा जा, तैँले ल्याउनुहुन्छ एउटा घाँस लिएर आइज। बिचरा बिहा गरेदेखि मिसिन जस्तो खट्या छ, यसलाई नै गाह्रो हुँदो नि।
अघिदेखि जान्छु त भनेको छु नि। ल दिदी, तपाईँ चाहिँ आमासँग गफ गरेर बसिरहनु है, म गएर घाँस लिएर आउँछु।
आइज, तँ र म एक दुईवटा कुरा गरौँ। लु बस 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 बस। हुन्छ, त्यसले नि काम गर्नु। लोग्ने चाहिँ सिन्को भाँच्दैन, खाना काल गाउँ डुलेर मात्रै आउँछ।
बाबु बाहिर जाँदै हुनुहुन्छ आमा, बाहिर गएपछि त कमाइहाल्नुहुन्छ नि।
काम गर्न सक्नु नि पर्यो नि। के विदेश गएर चाहिँ रुखा पैसा फल्या छ र टिपेर ल्याउनुलाई?
मलाई थाहा छ बाबु त्यस्तो हुनुहुन्न, परेपछि सबै गर्नुहुन्छ।
हेर त यो लुगामा कति खुले कि। अहो, अब तेरो खालि त्यो सिउँदोमा सिन्दुर र गलामा पोते देख्न पाएँ भने त सात सात लक्ष्मी जस्तै देखिन्छेस्, कति उज्याली।
त्यो त दैवले खोसेर लगिसक्यो नि आमा।
छेर्नी खुसी दिन आएको रहेछ, बरु मलाई लगे हुने नि, किन मेरो निर्दोष बुढालाई कालले लगेको होला?
हुन्दे, तँ धेरै पिर नगर के, तेरो यसमा केही दोष छैन। चिनामा पनि छोटो आयुको छ भन्थे।
तर पनि सारा गाउँलेले मलाई नै पैटुकुवा भन्छन्। के औँसीको रातमा जन्मिनु मेरो अपराध हो र आमा? यसमा मेरो के दोष र आमा? यस्तो कुरो थाहा पाएको भए म पनि गर्भबाट पूर्णिमा नै तागेर जन्मिन्थेँ।
आ छोड्दे, जे भयो सकियो। तँलाई मैले छोरी मानेपछि तँ रोएको तडपेको कसरी हेर्नु?
भाग्यमै आँसु लिएर आएपछि खुसी खोजेर कहाँ पाउँछु र आमा? भाग्यमा जे छ त्यो त मैले भोग्नै पर्छ नि।
तर तैँले मलाई साथ दिस् भने तेरो भाग्य बदल्न चाहन्छु।
तर कसरी? फुटेको माटोको भाँडा र नारेको हारेको कर्म कहाँ जोड्न सकिन्छ र आमा?
जोडिन्छ, अवश्य जोडिन्छ। भाग्यमा छ भने डोकामा दुध त अडिन्छ भन्छन्।
मैले तपाईँको आशय बुझिनँ नि आमा। मेरो भाग्य त अब कहाँ फर्किन्छ? योभन्दा ठुलो वज्रपात अरू के हुन सक्छ? के मेरो श्रीमानलाई दैवले फर्काउन सक्छन् त?
तँ मात्रै जवानीमा श्रीमान गुमाउने महिला होइनस्। तँलाई जति पीडा छ मलाई पनि त्यति नै पीडा छ। मेरो त छोरो पो हो त, कलेजाको टुक्रो हो। मलाई बोकेर घाटमा लगेर दागबत्ती दिने मेरो जेठो छोरो नहुँदा मेरो मन कति भत्ती पोलेको होला भन त।
मैले महसुस गरेको छु आमा, तपाईँ जतिसुकै कराएर हाँसी खुसी भए पनि भित्रभित्रै जल्नु भएको छ।
तर अब तँलाई योभन्दा बढी रोएको तडपेको म हेर्न सक्दिनँ। अब यसको लागि जस्तो सुकै त्याग गर्न पनि म तयार हुनुपर्छ।
कस्तो त्याग?
हेर, म त डाँडामाथिको घाम कति बाँच्छु र तँलाई सधैँ माया गर्न म सक्दिनँ। भोलि म मरेपछि तेरो देवर देउरानीले अन्य अत्याचार नगर्लान् भन्ने छ र तँलाई अंशमा नमार्लान् भन्ने के ग्यारेन्टी छ र?
मलाई विश्वास छ आमा, बाबु र देउरानी त्यस्तो हुनुहुन्न। हजुरको सेकापछि पनि हामी मिलेरै बस्छौँ।
असम्भव, तैँले तिनीहरूलाई चिनेकै छैनस्। म मुखको छुच्चो भए पनि मनको सफा छु। उनीहरूको मनमा के छ पत्तै हुँदैन। मलाई त भुसाको थैलामा सुताउन खोज्छन् त्यसका बुढाबुढीले।
पछिको कुरा जेसुकै होस्, जे हुन्छ देखा जाएगा।
न तेरो सन्तान छ, गाउँलेले बाँझी भन्छन्, उसै त खेदो गर्छन्। जो होचो उसैको मुखमा घोचो भने जस्तो। मैले भनेको मान्छेस् भने तँ अब अर्कै बिहे गर।
बिहे? त्यो पनि मैले? कसले गर्छ म जस्तो श्रीमान मरेको औँसियासँग बिहे, आफ्नो काल निम्ताउनलाई?
त्यसको चिन्ता नगर, म सबै मिलाउँछु। फेर्नै परेछ भने तेरो चिना त फेर्छु म। काल सफा योग भए पनि बाजेलाई भनेर सबै विधि मिलाउँछु। तँ पिर नगर, म आमा बनेर दाइजो पात सबै दिएर पठाउँछु।
तपाईँले यति भन्नुभयो, यो तपाईँको महानता हो। उजाड मेरो जिन्दगीमा हरियाली ल्याउन खोज्नुभयो, धन्यवाद। तर आमा, म बाँकी जीवन तपाईँकै छोराको यादमा जिउन चाहन्छु। मलाई नबिथोल्नुहोस्।
हेर, धेरै जिद्दी नगर। तेरो आधा उमेर मात्रै भएको भए पनि म कर गर्ने थिइनँ। यो स्वार्थी संसारमा एकल महिलालाई सङ्घर्ष गरेर बाँच्नलाई धेरै गाह्रो छ, मैले भोगिसकेको छु।
किन किन उहाँ बाहेक अरू यो मनमा सोच्न र कल्पना गर्नै सक्दिनँ। मेरो भाग भोग्ने यति नै रहेछ। अब बस काल कुर्छु, दुःख गर्छु, जिन्दगी काट्छु।
मलाई घाँडो लागेर मेरो स्वार्थले तँलाई यो भनेकी होइन। तँ यहाँ हुँदा त झन् मलाई ठुलो मद्दत छ। तँ यहाँबाट गएपछि मलाई उल्टै दुःख हुन्छ, त्यो पनि थाहा छ। तेरो भविष्यको लागि म मेरो स्वार्थ हेर्न सक्दिनँ।
हेर्नुहोस् आमा, जे छ त्यही दिनुहोस्। मलाई घर जग्गा सम्पत्ति केही चाहिँदैन। बरु गोठको एउटा कुनामा बस्न दिनुहोस्, त्यति भए पुग्छ। म मर्दा उहाँको श्रीमती नै भएर मर्न चाहन्छु। बिन्ती छ आमा, मलाई पन्छ्याउन नखोज्नुहोस्। बरु चाहिएन मलाई यो लुगा। म जीवनभर विधुवै भएर बस्न तयार छु।
खै तँलाई कसरी सम्झाऊँ? एकैचोटि तँलाई निर्णय गर्न गाह्रो हुन्छ भने सोचेर भन्न त। अँ साँच्ची, भित्र मोही पार्न थालेको छु, दही बिग्रिन्छ, जान्छु है।
सम्झिनज्यू नमस्कार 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 नमस्कार।
हजुर नमस्कार। अनि हजुर कताबाट आज यता?
यसो छोरीलाई भेटौँ भनेर आएको।
ओहो, घरतिरै गएर कुरा गरौँ न त, सबै ठिक छ छोरीलाई।
होइन हजुर, एउटा कुरो चाहिँ यहीँ बाटोमा एकान्तमा कुरा गर्छु, घरमा कुरा गर्न वातावरण नहुन नि सक्छ।
कस्तो कुरा होला हजुर, भन्नुहोस् न।
हजुरलाई अप्ठ्यारो लाग्दैन र मेरो कुरोको अन्यथा लिनुहुन्न भनी मेरो छोरी लिन आएको म सदाको लागि।
हजुरको छोरी लान्छु भन्दा नपाउने कहाँ होला र? भैँसीलाई सिङको भारी कहिले हुन्छ? तैपनि गाउँ समाज यही हो, नाना भाँती कुरा काट्न सक्छन् हजुर।
भनौँ कसरी नभनौँ कसरी, मन गरुङ्ग भएको छ। मिलेदेखि र मानेदेखि छोरीको अन्त्य बिहे गरिदिउँ भनेको। त्यसो गर्नु पाए 2-4 वर्ष अलि बाँच्थे कि हजुर।
मनकै कुरा गर्नुभयो हजुर। बाँची भने हाँसी खुसी जीवन काट्थे। फेरि हजुरको छोरी के, मेरो बुहारी के, बुहारी नै छोरी नै हो नि हजुर। मैले पनि यो पुण्यको काम गरौँ कि भनेर सम्झाएर आएको, मरी काट्टे मानिन।
त्यसरी सजिलै त के मान्ली र? बिचरा मन परेको लोग्नेले नै छोडेर गएपछि अर्को बिहे त के गर्ला र? तैपनि कोसिस चाहिँ गरौँ कि भनेर भन्न आएको।
सायद हजुरहरूले सम्झाइ बुझाइ गरेर आँखा देखाउनु भयो भने अवश्य कुरा खान्छ त्यसले।
बिचरा त्यसको घर बस्यो भने आमा बन्छे, घर राम्रो पऱ्यो भने दुई छाक खाएर हाँसी खुसी बाँच्छे, नत्र त लोग्नेको वियोगमा अकालमै ज्यान फाल्ने भन्ने डर भयो।
मेरो घरमा बस्यो भने त्यसलाई लोग्नेको झन् धेरै याद आउँछ। बरु हजुरले फकाइ फुलाइ गरेर माइत लगेर अन्तै बिहा गर्ने कोसिस गर्नुभयो भने राम्रो हुन्छ कि?
त्यसै गर्नु पर्ला। आमा चाहिँ पनि साह्रै पिरलिकी छ, न्यास्रो पनि मेटिन्छ, पछि मौका हेरेर कुरा राख्नु पर्ला। हजुरले कुरा गरिसक्नु भएको भए म आजै कुरा गर्दिनँ।
हजुर घरमा गएर छोरीसँग गफ गरेर खाजासाजा खाएर बस्दै गर्नुहोस्, म सानो काम सकेर आउँछु।
हुन्छ हुन्छ, हस् हस्, बरु चाँडै आउनुहोस् नि।
हस् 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 हस्, हजुर बस्दै गर्नु न।
हस्।
मैले तपाईँको कुरामा लागेर मेरो बाउ आमा सारा त्यागेर आएँ, पछि धोका त दिनुहुन्न नि है?
हेट, कस्तो कुरा सोचे कि तिमीले? मैले तिमीलाई त्यस्तो गर्छ जस्तो लाग्छ? मैले पनि त मेरो आमाले भनेको मानिनँ, मेरो भाइ बुहारीको कुरा सुनिनँ, तिमीलाई आज लिएर जाँदैछु। अह, मबाट त्यस्तो कदापि हुँदैन। आमाले अर्को केटी बिहे गर्नलाई तयारी राख्नु भएको थियो, त्यो कुरा नमानेर मैले तिमीलाई अपनाउँदैछु, बुझ्यौ?
हेर्नुहोस्, मैले एक दुई जोड लुगा मात्र ल्याएको छु, केही पनि ल्याएको छैन अरू। पछि आमाले धन सम्पत्ति दाइजो केही ल्याइनस्, कुलङ्गार्नी अलक्षिणा भनेर घरबाट निकाल्नु खोज्नुभयो भने मैले के गर्नु?
अह, कदापि माग्नुहुन्न त्यसरी। किन माग्ने? मेरो श्रीमतीलाई मैले मेरो राजी खुसीले रोजेपछि कुरा सकिगयो त। मैले दाइजो चाहिँदैन भनेपछि आमालाई चाहिँ दाइजो किन चाहिने र?
पछि गएर माग्नेकी छोरी दाइजोपात केही पनि ल्याइनस् भनेर हेला पो गर्नुहुने हो कि?
अह, हुँदैन, केही कुरा पनि हुँदैन। तिमी ढुक्क हौ, म त्यो सबैको जवाफ आफै दिन्छु, भएन?
अनि तपाईँको घरबाट औँसिया अलच्छिना भनी मलाई घरबाट निकाले भने?
हेर, यदि तिमीलाई त्यसो गरे भने म पनि तिमीसँग जहाँ हुन्छ त्यहाँ जान्छु, चाहे सडक पेटीकै बास मेरो किन नहोस्। म घर संसार सब त्याग्न तयार छु तिम्रो लागि, बुझ्यौ? म तिमीलाई कदापि धोका दिने छैन। यहाँ कसैले देख्यो भने बर्बाद हुन्छ। ल हिँड जाउँ।
छोरी, ज्वाइँको यादमा अहिलेसम्म रुँदैछौ। ज्वाइँ बित्नुभएको यत्रो वर्ष भइसक्यो, तिम्रो दिमागबाट अहिलेसम्म हटेको छैन।
म उहाँलाई धेरै माया गर्थेँ, धेरै विश्वास गर्थेँ। उहाँले यसरी छोडेर जानुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन। म उहाँलाई बिर्सिन सक्दिनँ बाबा। उहाँ मेरो वरिपरि नै हुनुहुन्छ जस्तो लाग्छ।
तिमी यसरी डिप्रेसनमा जान सक्छौ, पागल पनि हुन सक्छौ। आफूले आफूलाई सम्हाल। बाटोमा तिम्रो सासूलाई भेटेको थिएँ, एकछिनमै आउँछु भन्नुभएको छ।
अनि खै त बुवा, आमा चाहिँ सँगै आउनु भएन? मलाई आमाको वचन गलो लागेको छ बुवा। तेरो भाग्यमा लोग्ने छैन भन्नुहुन्थ्यो, हामीलाई पालेर घरमै बस भन्नुहुन्थ्यो, छोरा बनेर बस भन्नुहुन्थ्यो। मैले मानिनँ, त्यसैले मलाई आमाको श्राप लाग्यो।
तिम्रो आमाले सधैँ तिमीलाई आशीर्वाद दिन्छन्। हामी कहाँ तिम्रो जीवन उजाड बनाउन सक्छौँ र? छोरी, हामी त दैव र लोकसँग डराएका थियौँ। औँसीमा जन्मेको छोरीहरूले लोग्ने टोक्छ अरे भनेर हामीले बिहे गर्न नदिएको।
आखिर मैले मेरो लोग्नेलाई टोकेर छोडेँ बुवा। लोककथन ठिक रहेछ। मलाई मेरो बुढाले आश देखाएर फस्लुक फुस्लुक पारेर भगवानको घर एक्लै जानुभयो बुवा। आफू चाहिँ भगवानको घर जानुभयो, मलाई चाहिँ कहिले लिन आउनु भएन। अब मलाई बुढोसँगै जान मन छ बुवा।
आफूले आफूलाई सम्हाल छोरी, जिन्दगी लामो छ, भावनामा मात्रै डुबेर हुँदैन। तिमीलाई यस्तो पिर कसलाई परेको छैन र? जिन्दगीमा लडेर खानुपर्छ छोरी।
तर त्यो सब आँट कहाँ छ र मसँग? म त जिउँदो लास भइसकेँ। आखिर किन जन्म लिएछु मैले? बरु म औँसीको रातमा जन्मिँदा मेरो घाँटी थिचेर खाटलमा गाड्न सक्नु भएन बाबा। म त जिउँदो मरे मरे। मेरो कारणले तपाईँहरूले पनि कलङ्कको टिका लाउनु परेको छ।
त्यस्तो कुरा नगर छोरी, हामी अझ जिउँदैछौँ। आफ्नो सन्तानलाई परेको जस्तो सुकै दुःख पीडा पनि सहन हामी तयार छौँ। धेरै भयो माइत नआएकी, आज म तिमीलाई लिन आएको। जाउँ हिँड।
माइती जाने रहर त मलाई धेरै छ, बिचरी भन्ने त्यहाँ त कोही छ? तर सासूले बिदा दिने हो कि होइन?
मैले बिदा मागिसकेँ, त्यही पनि सम्धिनी आउनु भएपछि फेरि बिदा मागेर जाउँला। एकपटक त हेर्नै नआउने भएको थियो, कमसेकम अहिले त रातो लुगा त लाउनु पाएकी छौ।
आजै लाएकी आमाले धेरै कर गर्नुभयो। हेर्नु न बुवा, मेरो अर्को बिहे गरिदिने रे। म कसरी बिहे गर्न सक्छु? हजुरलाई थाहा छ नि म उहाँलाई कति धेरै माया गर्छु।
उहाँले पनि तिमीले जस्तै माया गरिदिनु भएको भए र धोका नदिनु भएको भए। तिमीले सोधेको कुरो ठिक हो छोरी, तर अब तिमीले पनि केही त सोच्नै पर्छ।
अह, अब म केही सोच्दिनँ। सासूको मन पनि परिवर्तन भएको छ। यत्रो जिन्दगी त रुँदै कटाएँ, अब कहिले हाँस्छु कहिले रुन्छु। उहाँसँग बिताएका मेरा हरेक पलहरू यसै घरमा छन्। म यहीँ बस्छु, यहीँ मर्छु। म अन्त बिहे गर्दिनँ बाबा।
जे गरे नि गरौँला, एक महिना जति उतै बसेर आऊ, कमसेकम दिमाग त फ्रेस हुन्छ। तिम्रो मम्मी पनि आजकल बिरामी भइरहन्छ, नभए तिमी गएपछि तिम्रो मम्मी पनि ठिक हुन्छ।
हस् बुवा, तपाईँ बस्दै गर्नु, म गोठमा गएर गाईलाई घाँस हालेर आउँछु। अब देउर देउरानी पनि आउँदै हुनुहुन्छ, आमा पनि हुनुहुन्न। अब धेरै दिनको छुट्टी के दिनु होला, आएपछि जाउँला नि। म घाँस हालेर आउँछु, यहाँ चिया पाकिरहेछ, हजुर खानु है, म आइहालेँ।
चेलीलाई आफ्नो माइतीको कुकुर पनि प्यारो हुन्छ भन्छ। म बाउ आएको कति खुसी छु मेरो छोरी।
हेर, ऊ बेला काम नसिकेर अहिले काम पर्दा कति गाह्रो भयो।
के गर्नु त, त्यसलाई घरबाट निकाल्न भने पनि नाटक गर्न परेको, आफूलाई यहाँ कस्तो गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ, सबै काम मैले गरिरहेको छु, तिमीलाई कहाँबाट गाह्रो हुन्छ नि? अँ साँच्ची, भाउजूले बिहे गर्न मान्नुभयो त?
आमा मनाउन बस्नु भएको छ नि, अब बे पनि गर्छ होली नि, बे गर्दिनँ भनेर सती सावित्री बनेर नाटक गरे कि नि, रोइको आँसु झारे कि मात्र हो। अब अङ्गालो भरिको पोइ त त्यसलाई पनि चाहियो होला नि।
मन त सबैको हुन्छ नि। अब अन्त भाउजूले बिहे गर्नुभयो भने उनको पनि उद्धार हुन्छ, हाम्रो त झनै उद्धार हुन्छ, सम्पत्ति सबै एकलौटी हुन्छ।
त्यसलाई साइड लगाएपछि त सम्पत्ति पनि सबै बेचेर अन्धै बाटो लाग्नुपर्छ। अब मिल्यो भने आमालाई पनि वृद्धाश्रमतिर लगेर राखिदिउँला नि। के गर्नु, मलाई त्यो गाउँका मान्छेहरू नै मन पर्दैन, त्यही भएर यो गाउँमा बस्नै मन छैन।
पहिला आमाको नामबाट भएको सम्पत्ति हाम्रो नाममा ल्याउनु परेन? बरु आमाको मन कसरी जित्ने त्यतातिर चाहिँ सोच न।
त्यो त सोचिहाल्छु नि मैले, बरु यो यत्रो घाँसको भारी चाहिँ यो उकालो चढाएर कसरी घर लाने त्यो चाहिँ सोचिरहेको छु म।
या नाटक गर्थ्यौ, खुरुक्क लाग्ने तपाईँले बोकेर लानु भन्न नसकेर हेर नि त्यहाँ। अब जाब यति घाँस त मैले काटिसकेँ, बरु यसो गर, म घरनिर पुग्दा चाहिँ आमाको अगाडि भारी बोक्दिनँ नि, फेरि तिमी आफै बोक।
ल ल ल ल, घाँस चाहिँ काट्नु अहिले, मलाई पनि अलिअलि सिकाउनु।
ल ल।
पिर नगर्नु सम्झिन्थ्यो, हामीलाई बिदा दिनुहोस्, हामी जान्छौँ।
हुन्छ सम्धिज्यू। अँ हिजो हजुरले र मैले कुरा गरेको हजुरलाई याद होला नि?
बुझेको छु,
अँ तैँले सम्झेकी छस्? आफ्नो जिन्दगीको ख्याल गर है, कहिले पनि नभुल मैले भनेको कुरा, बुझिस् नि? यहाँको लागि सारा खेतबारीको तैँले केही टेन्सन गर्नु पर्दैन, उनीहरूलाई नि गराउन लाउँछु नि। सम्पत्ति उनीहरूलाई चाहिन्छ र उनीहरूले नगरी कसले गर्छ, होइन?
हामी बिदा पाउँ।
हस् सम्धिज्यू, राम्रोसँग लिएर जानु होला ल है।
हस् हस्, ल।
कहिलेकाहीँ फोन गर्ने फेरि नबिर्सी मलाई। ए यसलाई पनि लाने भइस् तैँले, नछोड्ने भइस्? ल राम्रोसँग जा, यहाँको लागि केही टेन्सन नगर, ल जा जा जा।
आमा ढोक रे।
बाक्य मानि भइस छोरी। अनि खोइ त बुवा?
आउँदै हुनुहुन्छ, बाटोमा को मान्छे भेटेर गफ गर्दै हुनुहुन्छ।
मेरो छोरी मणि हराएको नाक जस्तो भइछस् त छोरी, मेरो चन्द्रमा जस्तो छोरी किन खिस्रिक्क परेकी?
दुब्लाएको छैन आमा, तपाईँले धेरैमा देखेर त्यस्तो लाग्यो होला।
ज्वाइँ बितेपछि त माइत आउनै छोडिस् त छोरी। तेरो मैले कसरी चित्त दुखाएर मेरो मुखै हेर्न छोडिस् त?
मैले जसलाई धेरै माया गर्छु उसैलाई दैवले चुडाएर लग्ने भएपछि हजुरलाई पनि केही हुन्छ कि भनेर म माइतै आउन सकिनँ आमा।
यो के कुरा गरेकी छोरी? तँ त मेरो प्राण हो, मुटुको टुक्रा होस् नानी। सानो छँदा ठुली भएपछि म तपाईँलाई पाल्छु आमा भन्थिस्। तँलाई बिहे नै गर्नुपर्ने भए घर ज्वाइँ बस्ने केटा पनि त खोज्न सक्थ्यौँ हामी। खोइ त तेरो बाचा बन्धन? तेरो ओठमा पहिलेको जस्तै हाँसो देखेर मर्न चाहन्छु म।
कहाँ मर्ने कुरा गर्नुहुन्छ आमा? म यत्रो दुःखमा त बाँचेकी छु, तपाईँको साथमा त बा हुनुहुन्छ, म पनि त छु।
अँ एउटा घाँडो पन्स्यो कि त त्यो आफै पहिला जान्छ कि त्यसका आमा बाउले केटो खोजेर बिहा गरिदिन्छन्।
अब हामीले बिहे गर भनेर कति सम्झाउँदा त बिहे नगर्नेले के पहिला जाने के बिहे गर्ने।
माया नपाएर मेरो जेठो छोरालाई सम्झेकी त्यसले एउटा भुस्तिग्रे जिन्दगीमा आयो भने सब बिर्सिन्छ।
हुन त हो, अब हाम्रो जेठाजुको मायामा परेर आफ्नै त्यस्तो माया गर्ने बाबुआमा छोडेर पहिला आउन सक्नेले अन्त नजाली भन्ने केही छ र?
जसरी हुन्छ यता नल्याइकन उतैबाट त्यसको बिहा गर्ने चाँजो पाँजो मिलाउनु पर्छ। यहाँ आएर बिहा गर्यो भने लोगसै हुन्छ, त्यही माथि मेरो खर्च पनि बढी लाग्छ।
हामी बिहेको दिन कोहीको आँसु चुहाएर सस्तो दाइजो लिएर जानुपर्छ है आमा।
त्यसले बिहा गरे त गतिलो तामाको गाग्री र खड्कुलै लान्थेँ नि म। त्यसलाई कसले लान्छ र बिहा गरेर? त्यही स्वास्नी मरेकाले टाकटुक पारेर लाने त होला नि।
हुन त हो, अब अर्काको जुठो कुन चाहिँ कुमार केटाले खाला र? त्यहाँमाथि औँसिया परी आफ्नो ज्यानको माया कसलाई नहोला र?
जा सुत्न, बत्ती निभाइदे, म एकछिन यहीँ ढल्किन्छु। आज आनन्द हुन्छ, असाध्यै निन्द्रा लाग्छ जस्तो छ मलाई, मनमा आनन्द छ।
तपाईँलाई पो असाध्यै सुखको निन्द्रा लाग्छ त। अब मेरो त यी भोलिबाट दुःखको दिन सुरु हुने होला। बिहानै उठ्नुपर्छ 4 बजे नै, दैलो कसेर गर्नुपर्ने होला।
हेर छोरी, हामी नारीको भाग्य गतिलो त कहाँ हुन्छ र? जस्तो सुकै भए पनि हामी नारीले भोग्नै पर्छ। विगतका दुःखलाई भुलेर अब नयाँ भविष्य बनाउनतिर लाग।
खै के भविष्य सोच्नु आमा, आफ्नै भविष्य अन्धकार पारे। बैसुको बेल सम्हाल्न सकिनँ, बगेर कहाँ गयो पत्तै भएन।
जे हुनु भइ त गयो, विगतका कुरालाई धेरै मनमा खेलाएर नलि, अब पीडा हुन्छ। जिन्दगी जिउन जान भने पीडै भए पनि सुन्दर हुन्छ नानी।
त्यसैले त तपाईँको ज्वाइँसँग बिताएका हरेक पलले बाँचिरहेको छु, नत्र म उहिले मरिसक्थेँ।
मर्ने बाँच्ने कुरा नगर छोरी, अब यहीँ बस। हाम्रो पनि को छ र तँ बाहेक? छोरै बनेर बस। अब तँलाई बिहे गर्न मन छ भने हामीलाई भन, म बिहे गरिदिन्छु। पहिला पनि राम्रो हेराउन जुराउन नदिकन फल हानेर गइहालिस्।
खै हेराएर हुने भए, ज्योतिषले भनेका कुरा सबै सत्य हुने भए मेरो पहिलेको श्रीमानसँग हाँसी खुसी जुनी कट्नु पर्ने होइन र? छोराछोरी दुई सन्तान हुन्छ भनेको होइन? खै त सबै झुटो रहेछ।
हेर, दिन दशा र दैवको लीलासँग कसैको केही लाग्दैन। सायद ज्वाइँकै कुण्डलीमा केही खराबी हुनसक्छ। हेर नानी, तेरो भाग्योदय वर्ष चलिरहेको छ, तैँले आँटिस् भने सबै कुरा पुग्छ।
अब मलाई यस्तो अन्धविश्वासको कुरा नगर्नुहोस्, मलाई विश्वास छैन ज्योतिषको।
अनि त्यसरी विश्वास नहुनेले किन औँसीमा जन्मेको कुराको चाहिँ विश्वास गर्छस् त? त्यो पनि अन्धविश्वास हो। के औँसीमा जन्मेका केटी मान्छेको बुढा जति के सबै मर्या छन् त?
अन्धविश्वास नै भए पनि मेरो जीवनमा मेल खान गए त म के गरौँ?
मैले भोलि गुरुबालाई घरमा बोलाएको छु। तेरो दशा शान्ति पनि गर्नु पर्यो र चिना पनि हेराउनु पर्यो भनेर। यदि बिहे गरेर तेरो घरबार राम्रो हुन्छ भने राम्रो होस् भनेर तेरो सासूले पनि बिहे गरून् भनेर मन्जुरी दिएकी छिन्। अब हामी दुई घर मिलेर समाजमा तेरो उदाहरणीय बिहे गरेर देखाइदिन्छौँ।
मैले अर्को पुरुषसँग बिहे गर्नलाई उहाँलाई भुल्नु परेन र आमा, म उहाँलाई कसरी बिर्सन सक्छु?
सक्छेस् छोरी, होइन भने म त्यो फोटो लगेर फालिदिन्छु। त्यही फोटो हेरेर रात दिन रोएपछि कसरी सक्छस् त भुल्न चाहिँ?
नाइ आमा, बिन्ती छ, त्यो फोटो नफाल्नुहोस्। त्यो मेरो प्राण हो, जिउने आधार हो, उहाँको अन्तिम चिन्ह हो।
भाउजू नहुँदा पनि कता कता नरमाइलो लाग्दो रहेछ बुढी। जे जस्तो भए पनि देवर बाबु भनेर मिठो बोलीले बोलाउनुहुन्थ्यो। जे पाक्थ्यो त्यो मिठो मसिनो बोलाएर खाना दिनुहुन्थ्यो।
हेर न त्यहाँ नाटक, अघिसम्म चाहिँ त्यही भाउजूलाई फाटो लाउनको लागि सम्पत्ति हत्याउने योजना बनाउने आफै, अनि अहिले चाहिँ भाउजूको माया लाग्यो अरे, त्यही भाउजूलाई भेट्न गयो भइहाल्यो नि भोलि बिहानै।
त्यसो भनेर त कहाँ हुन्छ र बुढी? अब घरमा पालेको कुकुर कतै गयो भने त याद आउँछ भने तिनी त फेरि आफ्नै भाउजू। त्यसमाथि पनि हामीलाई त्यस्तो नराम्रो के नै गर्नुभएको थियो र उहाँले। अब त्यही अलिकति अंश खालिन् भन्ने डर थियो, त्यही भएर साइड लाउनु पर्यो।
के खालिन मात्रै नि, आधा सम्पत्ति चिरेर कुन चाहिँलाई खुवाउन सक्थिन्, बाटो लागिन् ढुक्क भो।
के बाटो लाउने नि, आउन पनि त सक्नुहुन्छ। त्यसमाथि पनि टाढा गयो र आफ्नै माइत जानुभयो।
सासूले साम दाम दण्ड भेद मन्त्र तन्त्र लोभ लालच जसरी जे गरेर भए पनि त्यसलाई बाहिरीबाट लगाएरै छोड्छु भन्नुभएको छ।
अपराध पो लाग्ने हो कि बुढी? फेरि दाइले भूत बनेर तर्साउन आउनुभयो भने के गर्ने?
धेरै आमा कुरा नगर्नु है अहिले, यहाँ मान्छेले यहाँ डराउनलाई जे पाए त्यही बोल्ने। अब भोलि बिहान आफै उठेर दैलो कसरी गर्नुपर्छ, दैलो कसरी गर्ने वाली माइत गइहाली। सुत्नु अब चुप लाएर।
ल ल सुतौँ, त्यही पनि मेरो मनमा साह्रै डर पलाइरहेछ।
ए बुढी, ल म दुध लिएर डेरीतिर गएँ।
ल ल। ए गुरुबा नमस्कार।
भाग्यमानी भएछ। शिवे खोइ त?
उहाँ त भर्खर ऊ दुध पुऱ्याउन जानुभयो। हजुर बस्नुहोस् न यहाँ।
हरे राम राम कृष्ण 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 नारायण नारायण। अनि शिवेले मलाई हिजै फोन गरेको थियो, छोरी माइत आएकी छ अरे नि त।
अँ आएर माथि सुतिरहेकी छ।
बिहानै आउनुहोस् है गुरु भन्थ्यो।
अँ बस्दै गर्नुहोस्, दुध पुऱ्याएर आइहाल्नुहुन्छ नि। ए छोरी, छोरी
हजुर आमा,
छिट्टो उठेर मुख धोएर यहाँ आऊ त, गुरु आउनुभएको छ।
एकछिन है, आए।
गुरु एकछिन बस्दै गर्नुहोस् है, म टिपन लिएर आउँछु चिना हेराउनलाई। गुरु ल हेर्नुहोस् त छोरीको टिपन।
2055 साल कार्तिक महिना कृष्ण पक्ष तुला राशि, तारा कुमारी हो नाम।
हजुर हो,
ग्रह दशा पनि ठिक छ। राहुको ठाउँमा राहु, केतुको ठाउँमा केतु, शनिले पनि दुःख दिएको छैन।
के त गुरु, यो चिनामा मेरो श्रीमान मर्नुहुन्छ भन्ने लेखेको छ?
मै अचम्ममा छु, मैले बनाएको चिनामा अहिलेसम्म यसरी फेल खाएको छैन। तिम्रो त पहिलाकै घर व्यवहार राम्रो हुन्छ भनेर देखाएको छ, यहाँ दोस्रो बिहे पनि लेखेको छैन।
जन्मेको दिन पनि मिलेको छ, गते तिथि सबै मिलेको छ भने भएको चाहिँ के हो त गुरु यो?
यिनको चिनामा केही दोष नदेखिए पनि उहिले वरवधुको दुइटै चिना जुराएर मैले हेर्न पाइनँ। यिनकै बुढाको चिनामा चाहिँ केही दोष थियो होला र उसको मृत्यु भयो।
अब होइन भनौँ भने यसकै देउरानीले खोलाले बगाइरहेको आफ्नै आँखाले देखेको भन्छन्।
कहिलेकाहीँ त आँखाले देखेको कुरो नि धोका हुनसक्छ नि। अब त्यो जिउँदो फर्केर आउँदैन, काज क्रिया सिद्धाइसके, मैले नै 5वटा श्राद्ध गरिसकेँ।
अनि के त अब यसको दोस्रो बिहे हुने सम्भावना देखिन्छ त गुरु?
एकदम सही समय आएको छ। त्यतिखेर त मध्य ग्रह दशा परेको बेला यिनी पहिला गइन्, त्यो भएर उसको बुढो बित्यो। फेरि अहिले आएर यिनको राम्रो योग जुर्या छ। अहिले विवाह गर्यो भने यिनको दुई सन्तान पनि हुन्छ र यिनले मजाले हाँसी खुसी जीवन बिताउन पाउँछिन्।
चिनामा लेखेको सबै कुरा पुग्ने भए मान्छेले दुःख किन भोग्न पर्थ्यो र कर्म किन गर्न पर्थ्यो? चिनामा भन्दा किन सोचे भन्दा उल्टो उल्टो चल्छ त जिन्दगी गुरु।
त्यो त ग्रह दशा मनाउँदै, ग्रह काट्दै, भगवानको पूजापाठ गर्दै गऱ्यो भने ग्रहले पनि शुभ फल दिन्छ। त्यो त आजकलको केटाकेटीहरू नजाने ठाउँ पनि जान्छन्, खान नहुने कुरा पनि खान्छन्, धर्मकर्म पनि केही गर्दैनन्, जनै पनि लाउँदैनन्, जप सप पनि गर्दैनन्, अनि कहाँबाट धर्मले दिन्छ?
ओहो गुरु आइपुग्नु भएछ। दुध पुऱ्याउनु गएको त्यहाँ डेरीमा राजनीति गफ सुन्दा सुन्दा ढिलो भयो। ढोकरी है गुरु।
भाग्यमानी भएस्।
यी आमा छोरीले गुरुलाई दुध पनि तताएर दिएनौ, जाऊ गएर दुध तताएर देऊ।
ए छोरीको गरादशा हेराउनु पर्यो भनेर बसेको त्यत्तिकै बिर्सेँ। ल म तताएर ल्याएँ, बस्न नि यता।
अनि के त गुरु, ग्रहदशा मेरो छोरीको राम्रै चलेछ नि।
यो नानीको 7.5 अढाइया दशा पनि कटिसक्यो। अलिकति भामरीले छोएको छ, यो पनि मै हटाइदिउँला।
अनि दोस्रो बिहेको योग पनि जुरिया छ। यो नानीले दोस्रो बिहे गर्यो भने 10 वर्ष त सुखै सुख पाउँछिन्, अनि दुईटा छोरा पनि पाउँछिन्। चिनामा त्यो देखाएको छ।
तपाईँहरूले जे जे भन्नुहुन्छ मान्छु, तर म 1 2 3 बिहे पनि गर्दै गर्दिनँ।
होइन, पहिला पनि हाम्रो कुरा नसुनेर पहिला गई दुःख पाई, अझ पनि कति जिद्दी गरेको यसले। ए छोरीलाई राम्रोसँग सम्झाउ, यसको बिहा गर्नु पर्यो, केटा मै खोज्छु।
नआत्तिनु न गुरु, यसले बिस्तारै कुरो बुझ्छे, म सम्झाउँछु।
यहाँ चिनामा त यसलाई भामरीको दशा देखाएको छ। यसलाई होम हवन पनि मै गर्छु, स्वस्ति शान्ति पनि मै गरिदिन्छु, तर यसलाई जसरी भए पनि बिहा गरिदिनु पर्यो।
चिन्ता नलिनु के बुढो, अब गोरुको भाव होला, घर निरकै दोबाटोमा पुगेपछि त यो भारी म आफै बोकिहाल्छु नि।
हेर नि त्यहाँ, अब वहाँदेखि यहाँसम्म ल्याइसके, जब त्यहीँ घरसम्म पुर्याउन सक्दिनँ र म लगिहाल्छु नि घरसम्म त।
अब मलाई सासूको गाली खुवाउनलाई होला नि, उसै चाहिँ नानीलाई माइत छोड्या भनेर दुधे बालकलाई किन छोडिस् भनेर गाली गरेर धुनचक रहेछ।
अब दुध छुटाउनकै लागि भनेर मात्र माइत लिएर राखेको नि, 1-2 हप्तापछि ल्याउँछु भनेर भनेनौ?
भन्या त हो नि, मान्नु पर्यो नि। के अरे हाम्रो पालामा त 4-5 वर्षसम्म दुध खुवाउँथे, कति तगडा हुन्थे। अहिलेको लागि त राम्री बन्न, हिरोइन बन्नलाई माइतमा लगेर दुध छुटाउनलाई छोडिदिन्छन् भनेर भन्छन्। ल भन्नु त बुढा, अरूले भने बट्टाका बट्टा पाउडर दुध र प्याकेटको दुध खुवाउँछन् बच्चालाई, मैले अहिलेसम्म त्यस्तो गरेको छु?
ल ल, खुब राम्रो काम गरेको छौ। खुर्को लाएर हिँड, माथि चौतारामा गएर भारी बिछाउनु पर्यो, यहाँ आफूलाई कति गाह्रो भइसक्यो। होइन, हाम्रो भाउजूले चाहिँ दिनको 3 चोटि यत्रो योभन्दा नि ठुल्ठुलो भारी कसरी बोक्थिन् होला है?
तिनको जस्तो बानी परेको भए त म पनि बोक्न सक्छु नि, आज पो गाह्रो भएको त।
धाक हेरेर यिनको फेरि धाक, खुर्को लाएर हिँड, यहाँ मान्छेलाई भारी गरुङ्गो भएर गाह्रो भइसक्यो, अझ धाक लाउँदो रहेछन्।
ए बाबु छोरा, तँ त यहाँ पो रहेछस्। म मासतिर खोज्दै थिएँ, तँसँग एउटा कुरा गरौँ भनेको कहिल्यै मौका पाइएन।
के कुरा हो र बुवा?
हेर छोरा, कि भनी मलाई यो भएभरको सम्पत्ति बेचेर जानु दे, कि भनी बिहा गर्नु दे, नत्र भने तँ बिहा गर, मलाई जसरी भए पनि यो घरमा बुहारी चाहियो।
होइन बुवा, तपाईँले के कुरो गर्नुभयो? तपाईँलाई थाहै छ त, मेरो गर्लफ्रेन्ड 5 वर्ष नभई आउँदिनन्। अब तपाईँ बिहा नगरी नछोड्ने हो भने मेरो एउटा शर्त छ।
कस्तो शर्त? मैले तेरो अधीनमा रहेर बिहा गर्न पर्ने भयो होइन?
बिहा गरेर कान्छी आमा ल्याउनुहोस्, तर सन्तान चाहिँ जन्माउन पाइँदैन।
बुढेसकालमा के को सन्तान जन्माउनु नि? बुढेसकालमा त नाता नातिन खेलाएर बस्ने हो नि। मेरो लागि छोराछोरी त तिमीहरू दाजुबहिनी छँदैछौ नि।
त्यसो हो भने ठिक छ, नोकर्नीको रूपमा राखेर घरको काम सबै गर्ने हो र तपाईँको स्याहार सुसार गर्ने छ भने बिहा गर्नुहोस्।
हेर्न, मलाई यो बुढेसकालमा साह्रै गाह्रो भइरहेछ। तेरो दाजुबहिनी भनेको फिटिकै मान्दैन। यो बुढेसकालमा एउटा सहारा त नभई नहोला जस्तो भइरहेछ।
भने त नि सुहाउँदो जोडी पाउनुभयो र साउ ब्याज नलिकन आउने हो भने बिहा गर्नुहोस्।
बुझ्दैछु, दैवले मेरो भाग्यमा कतै न कतै एउटा केटी कसो खोजेर नराख्थ्यो होला त।
ल है काइँला, बधाई छ बधाई। अब नयाँ दौरा सुरुवाल र कोट सिलाए हुन्छ, बिहा होला जस्तो छ।
नमस्कार गुरु।
नमस्कार गुरु, बस्नु न।
ओहो बाजे, म जस्तो गरिबको त्यति उद्धार गरिदिनु भयो भने त तपाईँको माझी औँलामा यसले लाजस्तै औँठी फात्तै हालिदिन्छु।
मर्ने बेलामा हरियो काँक्रो। ल ल बाजे, बुढेसकालमा हाम्रो बाउको बिहा गरिदिन पर्ने पऱ्यो। साँच्ची छोराछोरी चाहिँ जन्ती जान मिल्ने हो कि नमिल्ने हो? मिल्ने हो भनेदेखि त म पनि एक जोर सुट सिलाउनु पर्यो।
बाउको बिहे छोराले हेर्न मिल्दैन, ऊ खानै छ नि। तेरो बाउको बिहा देखाइदिन्छु भन्ने सुने होइन?
अँ साँच्ची बाजे, हेरेर हुने चाहिँ के रहेछ? नहेरौँ भने पनि अहिलेको जमाना त मोबाइलमा भिडियो खिचेर देखाइहाल्छन्।
जालास मेरो बिहे भाँडुला भन्दोस्। गुरु, यसले थाहा पत्तै नपाई बिहा गर्नुपर्छ। गुरु, बरु केटी चाहिँ कस्ती छिन्, मलाई जोडा मिल्ने छ कि छैन यसो हेर्न पाए हुन्थ्यो।
तिमीलाई गजबले सुहाउँछिन्, बरु तिमी चाहिँ उसको गोडा राखे नि सुहाउँदैन।
होइन गुरु, के भन्नुभएको त्यस्तो?
कता गएर आयो नानी छोरी च्यापेर?
कता जानु नि, नानीलाई माइतमा छोडेको थिएँ आमाकोमा, दुधै छुटाउनै मानिन, छुटाउनै मानिन, त्यही भएर।
यति ठुलो भइसक्यो किन नछुटाएको त नि? तितेपाती लगाइदिनु, नङपालिस लगाइदिनु, गोबर लगाइदिनु, मैले त त्यसरी छुटाएको।
के गर्नु, लिलै गरिसकेँ नि। अब तिमीले भने जति सबै गरिसकेँ, निम काठधरि गरिसकेँ। अब माइतीमा आमाले छुट्याइदिन्छु ल्याइदियो छोरी भनेर भन्नुहुन्थ्यो, त्यही भएर लगेको। अब आमालाई पनि यसले पिरेर हाड छाला नै खाउला जस्तो गरिछे, कस्तो जिद्दी छ यो। अब घरमा सासूले टुप्प्याएर हो के, साह्रै नै माया गर्ने।
अनि साँच्चै तिम्रो जेठानीलाई त माइतबाट बाउ आएर लिएर जानुभएछ नि त।
हो त, अब उतैबाट बिहे गर्ने रे भन्ने पनि सुन्छु, अब हामीलाई के थाहा।
बरु बिहा गरे भए सुख पाउँथिन्, के त्यो बुढालाई मरेको बुढालाई सम्झेर चम्झाएर रोएर बस्या होला तिम्रो जेठानी पनि।
कसैको नभएको पो उसकै रहेछ, अब मरिसकेपछि नि याद आउने रे सती सावित्री जस्तो। अब त्यस्तो सती सावित्री नै भएदेखि त घरैमा बसेर मजाले काम गरेर खाए भइगयो नि, किन अन्त बिहे गरिरहनु पर्यो? नाटक कसैको नभए।
हेर न हेर तिम्रो सासू कस्ती छ, कोइला काखा कोइला पाखा, अब थाप्लोमा आउँछ नि अनि थाहा पाउँछिन्।
म त न्यु खोजेदेखि बुढो लिएर हिँड्ने हो ए, को बस्छ कचकच सहेर। ल दिदी म चाहिँ जान्छु है, अब यो भोकाइसकेँ अघिदेखि माम माम भन्दै थिएँ।
हुन्छ हुन्छ बहिनी, ल जाऊ।
ल।
मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरो हुन्न। बिचरा उहाँको श्रीमती बितेको पनि 10 वर्ष भइसक्यो। जीवनभर अरू कुनै बिहा नै गर्दिनँ भनेर बस्नु भएको रहेछ। मैले फकाइ फुलाइ त्यसो हुन्न भनेर घाइते बिरामी पर्दाखेरि तात पानी समेत तताएर दिने मान्छे हुन्नन्, त्यही भनेर त्यसैले
गुरु भन्न त खोज्नुभयो, तर उहाँ त हाम्रो छोरी भन्दा 3 गुणा डबल देखिन्छ नि। छोरी मान्ली त?
होइन हजुर, उमेर त सधैँभरि सबैको अजम्बरी कहाँ हुन्छ र? केटाकेटी जोडा मिल्ने भनेर मात्रै पनि त हुँदैन नि। जोडा मिल्ने केटाकेटी मिलाएर पहिला जाँदाखेरि हजुरको छोरीको त्यो हालत भएको रहेछ, थाहा पाइहाल्नुभयो।
हुन त उहाँसँग हाम्रो छोरीले 10-15 वर्ष जीवन बिताउन पायो भने परिपक्व हुन्छ।
यिनले एउटा सन्तान छोराछोरी जे भए पनि दिन्छन्। यिनी केही गरी तलमाथि फ्याट्ट भए पनि त्यत्रा सम्पत्ति छ, गरेर खान्छन् यी नानीले।
कुरो त ठिकै हो, तर हाम्रो छोरीलाई पहिलेको ज्वाइँ भुल्याउने माध्यम र माया र ममता दिनुभयो भने त्योभन्दा ठुलो कुरो केही छैन हाम्रो लागि।
जग्गा जमिन प्रशस्तै छ, सबै अरूलाई कमाउन दिएको छु। अब वस्तुभाउ पाल्नु भन्ने पर्दैन। वस्तुभाउ नपाले तापनि हजुरको छोरीलाई दुधले चुठाएर मैले नुहाउने बनाइदिन्छु। 7 पुस्तालाई पुग्ने सम्पत्ति त मैले कमाएर राखेको छु।
ठिकै छ, मेरो छोरीको भविष्यको लागि केही गरिदिनुहुन्छ र असल श्रीमतीको दर्जा दिनुहुन्छ भनेदेखि ठिकै छ। उहाँ स्वस्थानीमा त 7 वर्षको गोमालाई 70 वर्षको शिव शर्मा ब्राह्मणले बिहे गरे भन्छन्।
त्यही त भने, यो त संसार चलाउने मेलो त हो नि। छोरीले अकालमा फ्याट्ट ज्यान फाल्नुभन्दा त उहाँसँग 2-4 वर्ष हाँसी खुसी जिन्दगी चलाउन सक्छिन् नि।
म त यसै भनिनँ, हरेक कुरामा हाम्रो खुसीको लागि गुरुबाले नै राम्रो चिताइरहनु भएको छ भने हाम्रो लागि कसो नराम्रो चिताउनु होला र भन्छु म त। तैपनि एउटा कुरा चाहिँ,
कस्तो कुरा हो हजुर, भन्नुहोस् न।
छोरी त औँसिया हो गुरु। यदि हजुरलाई केही मनमा शङ्का छ भने अहिले नै बरु पछि हट्नुहोस् है।
अहिलेको जमानामा पनि त्यस्तो भन्ने हो र हजुर? दुवैजनाको चिना जुराएर झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गरेर आँगन पोलेर ल्याएको श्रीमतीले त मलाई छोडेर गई। हेर्नुहोस्, जे पर्छ देखा जाएगा, म त्यस्तो कुराको पछि लाग्ने मान्छे होइन।
त्यसो भए ठिकै छ, छोरीले त नमान्न नि सक्छ। हामी उसलाई जसरी पनि मनाएर छाड्छौँ। साथीभाइ भेट्न छोरी बाहिर गएकी छे, आएपछि कुरो पो गर्ने हो कि?
हो पर्दैन, त्यसलाई मै सम्झाउँला। पर्सि सोमबार राम्रो लगन पनि छ, धेरै झमक धमक गर्ने होइन, टामटुम बिहा गर्ने हो, पर्सि सोमबार गरौँ।
अनि पर्सिसम्म किन कुर्नु र गुरु? हाम्रो खासाखुसु बिहे हो, भोलि नै ढ्यामढुम पारेर जान हुँदैन र?
हुन त भोलि मलाई 2-3 ठाउँ जानु नै थियो। हुन त तिमीहरूको ठुलो बिहे होइन, सानो टामटुम बिहे हो, यसो फुलटिका लाएर दुईवटा माला लाएर पठाइदिने हो। हुन्छ हुन्छ, ल भोलिलाई मिलाउँला। हुन्न?
आशा, यो के गर्न आँटेकी तिमीले? अलिकति पनि धैर्य गरेर मलाई कुर्न सकिनौ है?
बुढो, तपाईँ आउनु भएन? मलाई थाहा थियो तपाईँ अवश्य आउनुहुन्छ भनेर। तपाईँ आउनु यति ढिलो किन गर्नुभएको? यदि तपाईँ एकैछिन पनि आउन ढिलो गरेको भए तपाईँको आशा सिद्धिन्थ्यो अहिले यहाँ।
म मेरी आशालाई यसरी कहाँ मर्न दिन्छु र आशा? तिमीले र मैले सँगै मर्ने सँगै बाँच्ने कसम खाए कि होइन? अनि तिमी मात्र एक्लै मर्ने?
तपाईँ पनि त मलाई छोडेर कहाँ भाग्नुभयो कहाँ? के तपाईँलाई मेरो माया लाग्दैन? किन तडपाउनुहुन्छ यसरी मलाई?
मैले तिमीलाई कहाँ तडपाएर आशा? यो त सबै भाग्यको खेल रहेछ। म केही दिन तिमीबाट टाढा भए भन्दैमा तिमीले मलाई नराम्रो सोचे कि? हेर, म त सधैँ तिम्रो मनमा डेरा जमाएर बसेको छु। बाहिरी आँखाले यो संसारमा तिमीले मलाई नदेखे पनि भित्री आँखाले आफ्नो मनभित्र हेर आशा, म सधैँ तिम्रो मनभित्रै हुन्छु, बुझ्यौ?
सुन्नु छैन तपाईँको बनावटी कुरा, बरु आउनुहोस्, तपाईँ र म एउटै डोरीमा पासो लाएर मरौँ। तपाईँ र म नै मऱ्यौँ भने यो सारा गाउँलेलाई खुसी त मिल्छ।
हामीले यो संसारको उदाहरणीय जोडी बनेर देखाउनुपर्छ। यदि म नै रहिन भने पनि तिमीले बाँच्नुपर्छ। कुरीति र कुसंस्कारको यो साङ्लोलाई तोड्नुपर्छ, बुझ्यौ? हेर, तिमीले दरिलो खुट्टो टेकेर यो संसारलाई देखाउनुपर्छ, बाँच्नुपर्छ। यसरी हिम्मत हारेर अकालमा ज्यान फाल्नुहुन्न आशा, अकालमा ज्यान फाल्नुहुन्न।
किन पर बसेर अर्ती उपदेश दिनुहुन्छ? नजिक हुन मन छैन मसँग, मेरो अङ्गालोमा बेडिन मन छैन, मलाई छुन मन छैन। मलाई त हजुरसँग अङ्गालोमा बेडिएर बस्न मन छ बुढो।
आऊ आशा।
मर्छु भन्दा कल्पनामा आएर मर्न पनि दिनुहुन्न। अनि म यो शरीरमा परपुरुषको हात कसरी लाग्न दिन सक्छु? समाज र घर परिवारको बाध्यताले गर्दा म बिहे गर्दैछु, अनि परीक्षण पनि त गर्नु पर्यो। मैले अरू कोही पुरुषसँग बिहे गर्दा अरू कोही मर्छ कि मर्दैन भनेर। तर म मेरो सत्य डगमगाउँदिनँ। तर यो मेरो शरीरमा कसैलाई छुन दिँदैन, बरु यो ज्यानै फालिदिन्छु। तपाईँ ढुक्क हुनुहोस्, म बाध्यताले गर्दा बिहे गर्दैछु। आफ्नो बाउ समानको उमेर भएको मान्छेसँग बिहे गर्दैछु, यो मेरो बाध्यता हो। यदि तपाईँ साँच्चै जिउँदै हुनुहुन्छ भने भोलिको मेरो बिहे रोकेर देखाइदिनुहोस्।
यसको दाजुबहिनीलाई बाउको बिहा हेर्नुहुन्न भने पछि लाएर आएछन्। त्यहाँ बाउले सिन्दुर हाल्ने बेला चाहिँ उता फर्किनु नि।
झन् आफ्नो बाउको बिहे कस्तो हुन्छ भनेर अनुभव लिन आएको, आमाको बिहे पनि हेर्न पाइएन, बाउको बिहे त हेर्नु परेको नि।
जान्ने हुन्छ, हेर न बल्ल पनि कति आएको। झन् घरमा रतिौली खेलेर आनन्द गरेर बस भनेको छोराछोरी नै पछि लाएर आएको।
बस्छ बुढा, अब बिहे पनि कस्तो कस्तो भने जम्मा जन्ती नै एकजना, यता बाजे लमी भइहाले, अब हामी त दाजु बहिनी भइहाल्यो। हेर न एकजना जन्ती।
हल्ला नगर, उहाँ बेहुली घरमा साटो सुटो गर्नुपर्छ भनेको छ। जन्ती आउँछु भन्ने त कति थिए कति। जाउँ।
किन चाहियो र जन्ती? बिहे त दोस्रो पो हो त। बेहुलाले बेहुली पायो, बेहुलीले बेहुलो पायो। ल लागौँ हामी।
नमस्कार गुरु। नमस्कार। हजुरले मेरो बुहारीलाई यस्तो राम्रो खोजिदिनु भयो, एकदम खुसी छु। ल मेरो छोरीलाई यस्तो राम्रो खोजिदिनु भयो, मैले खोजेर बिहा गरिदिनु पर्थ्यो, हजुरले सबै मिलाइदिनु भयो। म कस्तो खुसी छु। ल कस्तो जोडा मिलेको। आहा,
अब हुन त हामी घर गाउँले नै हो, फेरि पनि केही छैन, अब बाटैमै भेट भयो नि, जोडी चाहिँ गजब छ है।
ए हेर्दाखेरि बाउ छोरी जस्तो देखिन्छ।
या चुप लाग्नु तपाईँहरू, कहाँ बाउछोरी जस्तो देखिनु? उहाँ यति राम्रो हुनुहुन्छ। अब त फेरि भाउजूले लिइसकेपछि त मेरो त उहाँ दाइ नै पर्नुहुन्थ्यो क्या अरे। ल दाइ ढिला नगरौँ, बरु रमाइलो गरौँ, गीत गाउनु जाउँ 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 ल।
नमस्कार है, नमस्कार नमस्कार।
नमस्ते हजुर, नमस्ते। ए आइपुग्नु भयो?
नमस्कार।
ए जन्ती त थुप्रै लिएर आउनु भएछ त।
होइन आइयो, धेरै छैनौँ, 10-20 जना जति छौँ।
ए छोरी,
ल है नानी, अब चाहिँ तिमीले सही गरिछौ। अब उहाँको छोराको आत्माले शान्ति पाउने भयो।
बिचरा जेठाजु सधैँ उहाँको बुढीले रातै होस् भन्ने चाहनुहुन्थ्यो, सपनामा आएर अहिले साँच्चीकै रातै हुनुभएछ। धेरै खुसी लाग्यो दिदी।
भाउजू, अब पराई घर गए पनि तपाईँले हामीलाई चाहिँ माया नमान्नु है। अब तपाईँ जहाँ गए पनि तपाईँलाई चाहिँ म भाउजू नै भन्छु। अब उहाँ अङ्कल, ए अङ्कल भन्दा पनि अब उहाँ त अब दाई भन्नु परिहाल्छ। दाईकोमा तपाईँ गइसक्नुभयो, अब तपाईँलाई म उहाँको नाताले भए पनि भाउजू नै भन्छु है।
बाबुले सिन्दुर हालेको हेर्न हुँदैन छोराछोरीले, उता फर्किनु।
ल शुभ लगन भयो है। ल तपाईँले पनि अब टिका गरिदिनुहोस्। ल अब लगनको पोते लगाइदिनु।
माला लगाइदिनुहोस् पहिले।
माला लगाइदिनुहोस् पहिला।